अब हामी अहिले शरणगमन जुन चाहिँ नर्मली हामीले शरणगमन गर्छ हैन, अब हामी सँगै शरणगमन गरौँ। यता शरणगमन वज्रयानको शरणगमन र महायानको शरणगमनमा के फरक छ हामी त्यताबाट सुरु गरेर हैन, अनि वज्रयानको बोधिचित्त उत्पादन र महायानको बोधिचित्त उत्पादनमा के फरक छ भनेर हैन। होस्, म यता शरणगमन पढ्दै जान्छु हैन, अनि तपाईहरुले म सँगै सँगै के भन्छ दोहोऱ्याउँदै जानु हैन। लामाला च्याप्सुमछे। हामीले जुन चाहिँ अब यता गुरु शरणम के भन्छ गच्छामि भन्छ हैन। अब यता चाहिँ यो निर्माणकाय गुरु शरणम गच्छामि भनेर बुझ्नु भएन। अब यो शरणगमन चाहिँ हामी पहिलाचोटि चाहिँ एकचोटि निर्माणकाय गुरु बुद्ध धर्मलाई शरणगमन जाने, अनि त्यसपछि फेरि दोस्रोचोटि दोहोऱ्याउँदाखेरि चाहिँ सम्भोगकाय गुरु बुद्ध धर्म सङ्घलाई शरणगमन जाने, अनि अन्तमा चाहिँ तेस्रोचोटि हामीले दोहोऱ्याउँदाखेरि चाहिँ धर्मकाय गुरु बुद्ध धर्मलाई शरणगमन जाने। अब यो भनेको चाहिँ बाहिरीबाट चाहिँ भित्रीबाट चाहिँ गुहेमा शरणगमन जाने भने यो वज्रयानको शरणगमनमै चित्तको स्वभावको दर्शन गराउने एउटा उपाय छ हैन। अब यो त्यतैबाट हामी सुरु गरौँ। अनि तपाईँहरूले सुरुमा अब यो जो चाहिँ अहिले मैले अब हामी निर्माणकाय गुरु बुद्ध धर्म सङ्घ भन्दाखेरि चाहिँ तपाईँले के सोच्नु अथवा के भावना गर्नु भन्दाखेरि चाहिँ यो तपाईँले अब बाहिरीको जुन चाहिँ अब हामी बुद्ध शाक्यमुनिदेखि लिएर जति पनि हैन बाहिरीको बुद्धहरू छ, जति पनि बाहिर गुरुहरू छ निर्माणकायमा, जस्तो निर्माणकाय मतलब कि तपाईँले इतिहासमा आएको हैन, यो फेरि यो कल्पना गरेको यस्तो होइन कि बाहिर इतिहासमा भएको अहिले हामीले आँखाले देख्नु सक्ने सुन्नु सक्ने हैन, पहिला मान्छेहरूले भेटेको हो त्यस्तो गुरुहरू बुद्धहरू हैन, धर्म अब बाहिर त जुन ग्रन्थहरू हुन्छ हैन, सबै धर्महरू सङ्घ भनेको अब तपाईँले हैन यो भिक्षु भिक्षुणीको सङ्घ पनि हुन्छ, यता गृहस्थीको पनि सङ्घ हुन्छ हैन। अब यो निर्माणकाय भनेको चाहिँ बाहिरीको गुरु बुद्ध धर्म सङ्घलाई अनि म शरणगमन जान्छु हैन। पहिला हामी यो एकचोटि यो चाहिँ नर्मली अब यता हामी थेरावादको शरणगमन, महायानको शरणगमन, यता हाम्रो के भन्छ वज्रयानको शरणगमन लगभग सेम हो। सुरुको यो सुरु चाहिँ हामी सँगै सबैले भनौँ, निर्माणकाय गुरु शरणम गच्छामि। त्यति बेला चाहिँ अब गुरुहरू तपाईँले आफ्नो जो जो गुरुहरू छ उहाँहरूलाई भावना गरेर शरणमा जाने हैन। सान्जेला च्याप्समछे निर्माणकाय बुद्धम शरणम गच्छामि। अब यति बेला चाहिँ हैन बाहिरकै अब जुन बुद्ध शाक्यमुनिदेखि लिएर गुरु रिम्पोछेदेखि लिएर सबै जो जो तपाईँलाई लाग्छ बुद्ध हैन इतिहासमा आउनुभएको मिलारेपादेखि लिएर सबैलाई अब शरणगमनमा हैन जान्छु भनेर तपाईँले हैन, अथवा पहिलाको बुद्ध जुन चाहिँ बुद्धहरू हुनुहुन्छ हैन, पछि आउने बुद्धहरू सबै। छुएला च्याप्समछे निर्माणकाय धर्म शरणम गच्छामि। अब यति बेला चाहिँ हैन बुद्धले जति पनि अनि उहाँको अब यता प्रवचनहरू छ, ग्रन्थहरू छ हैन, सबैलाई चाहिँ अब शरणमा जान्छु भनेर। त्यसपछि अब गेन्दुनला च्याप्सुमछे निर्माणकाय सङ्गम शरणम गच्छामि हैन। अब यता निर्माणकायको सङ्घ हैन, चाहे अब यता हामी अब सङ्घहरू हैन सबैलाई शरणगमन जान्छु। अब हामी दोस्रोचोटि शरणगमन जाँदाखेरि चाहिँ अब अलिकति महायानतिर हामी गइरहेछ हैन। अब यति बेला सम्भोगकाय गुरु भन्दाखेरि चाहिँ यो बाहिरको गुरु भनेको होइन। जब तपाईँले गुरुको याद गर्दाखेरि एउटा गुरुको एउटा के भन्छ तस्बिर तपाईँको चित्तभित्र आउँछ हैन। यो बाहिरको गुरु होइन, भित्र छ। यो भित्रको गुरु चित्तभित्र भएको गुरुलाई चाहिँ हैन शरणगमन जान्छु भन्दाखेरि चाहिँ यो दोहेता जुन बाहिरको गुरु चाहिँ अलिकति दोहेता, अलिकति के भन्छ स्थूल भइदियो हैन। अब भित्रको गुरु चाहिँ अलिकति सूक्ष्म भनौँ न, अलिकति सटल हैन। यो मसँग टाढो छैन। मैले जब गुरुको याद गर्दाखेरि मेरो गुरु त मेरो मनभित्र छ नि हैन। यो मनभित्र भएको गुरुलाई चाहिँ, यो मनभित्रको गुरु त बाहिर होइन, यो त सधैँ 24 घन्टा तपाईँसँग हुन्छ हैन। यसलाई चाहिँ सम्भोगकाय गुरु भन्छ हैन। चित्तभित्र जे जे उत्पन्न हुन्छ यसलाई सम्भोगकाय भनेर अहिले हामी त्यसरी बुझ्दै जाउँ हैन। अनि त्यसपछि अब यता हामी सुरुमा अब यो हुनु चाहिँ टिबेटमा चाहिँ लोङचो जोपे हैन, लामालाई च्याप्सुम छे भन्दा यति लामो भन्नु पर्दैन हैन। अब सुरुमा लामै भन, लामाला च्याप्सुम छे सम्भोगकाय गुरु शरणम गच्छामि। अब यति बेला चाहिँ तपाईँले भन्नु मैले भित्री चित्तभित्र मनभित्र भएको गुरुलाई याद गरेर चाहिँ बाहिरको गुरु होइन, भित्र भएको गुरु होइन, तपाईँसँग धेरै नजिक छ, तपाईँसँग कहिले पनि टाढो भएको छैन होइन। यो गुरु चाहिँ मासु हड्डीले बनेको बाहिरको यो निर्माण गुरु होइन कि भित्र चित्तले बनेको होइन, चित्तको रूपमा तपाईँभित्रै भएको। अब यो बिस्तारै म तपाईँलाई व्याख्या गर्दै जान्छु होइन। सम्भोगकाय गुरुलाई शरणमा जान्छु भनेर भावना गर्नु। सान्जेला च्याप्सुम छे सम्भोगकाय बुद्धम शरणम गच्छामि। अब यो भित्रीको बुद्ध होइन, जुन चाहिँ तपाईँहरूले अहिले पञ्चबुद्धको कुराहरू गर्नु भइरहेको थियो होइन। अब यो भित्रीको जति पनि अब यता हाम्रो तपाईँले अब अहिले हामी पञ्चबुद्धकै कुरा गरौँ होइन। अब यो चित्तभित्र, अब चित्तभित्र जुन चाहिँ तपाईँले बुद्ध भनेर याद गर्दाखेरि जब चित्तभित्र एउटा बुद्ध आउँछ, यो बाहिरको इतिहासको बुद्ध होइन। तपाईँले जब बुद्धको भावना गर्दाखेरि आफ्नो चित्त मनभित्र एउटा बुद्ध आउँछ। यो बुद्ध बाहिरको बुद्ध होइन, तपाईँको आफ्नो चित्तभित्र निर्माण भएको एउटा बुद्ध हो होइन, उत्पन्न भएको एउटा बुद्ध हो। यो र तपाईँ 24 घन्टा सँगै हुन्छ होइन। अब यो तपाईँको चित्तको स्वभावको एउटा स्वरूप हो। त्यसलाई चाहिँ अब मैले शरण गमन गएँ भनेर चाहिँ तपाईँले भावना गर्नु होला। त्यसपछि धर्म होइन, छेला च्याप्सुम छे सम्भोगकाय धर्म शरणम गच्छामि होइन, धर्मम शरणम गच्छामि। अब यो भन्दाखेरि चाहिँ अब यो बाहिरको ग्रन्थहरू, बाहिरको यो के भन्छ टिचिङहरू होइन कि हाम्रै आजसम्म जति तपाईँले सुनेको होइन, बुझेको अनि आफ्नो भित्र भएको जुन चाहिँ प्रज्ञालाई चाहिँ हामीले होइन अब शरण गमन जान्छु भनेर त भनिरहेको छु। यो बाहिरको ग्रन्थहरू होइन कि आफ्नै भित्र आजसम्म तपाईँले जति धर्म प्रवचनहरू सुन्नुभयो, यो त सबै अहिले चित्तभित्र तपाईँको मनभित्र छ नि, अर्धचेतनाभित्र सबै छ होइन। अनि त्यही भित्र तपाईँको भित्र भएको करुणा, मैत्री भाव, जति राम्रो गुणहरू छ सबै धर्म नै हो। त्यही धर्मलाई चाहिँ म अब शरण गमन जान्छु भनिरहेछ यता होइन। अब त्यसपछि अन्तमा चाहिँ अब सङ्गम होइन, गेन्दिनला च्याप्सुम छे सम्भोगकाय सङ्गम शरणम गच्छामि होइन। अब यो अघि निर्माणकाय बेला चाहिँ बाहिरको सङ्घहरू जतिलाई हामीले डिपेन्ड भइरहेछ नि होइन, बाहिरको सङ्घलाई हामीले होइन उहाँहरूसँगै धर्म गऱ्यो भने होइन, साधना गऱ्यो भने अलिक बाटो हामी छिटो अलिक टाढो जानु सक्ने। तर बाहिरको सङ्घ छैन भने अब के गर्ने भन्ने हुन्छ नि। तर अब भित्र तपाईँको भित्र मैले भने अघि तपाईँको भित्र आजसम्म होइन जति पनि तपाईँले भेटेको धर्ममित्रहरू, सङ्घहरू, अब यो यता चाहिँ महायानमा चाहिँ जति बोधिसत्वहरू हुनुहुन्छ, जस्तो कि अब अवलोकितेश्वराय भयो होइन, जस्तो कि मञ्जुश्री भयो, जस्तो कि तारा देवी भयो होइन, जति पनि हुन्छ यता बोधिसत्वहरू, अनि यो सबै तपाईँको चित्तको स्वरूप हो, तपाईँको भित्रै छ, यो बाहिर छैन, बुझ्नु होइन। अब यो तपाईँको मनभित्र भएको सङ्घहरूलाई म अब शरण गमनमा जान्छु भनेर चाहिँ तपाईँले होइन यो सम्भोगकायको शरण गमनमा यस्तो प्रकारले जाने। अब हामी तेस्रोचोटि शरण गमन लिँदाखेरि चाहिँ अब चाहिँ वज्रयानको शरण गमन लिनुपर्ने हुन्छ। अब वज्रयानको शरण गमनमा चाहिँ यसको अलिकति के छ भन्दाखेरि अब धर्म बुद्ध भन्ने अर्कै, धर्म भन्ने अर्कै, सङ्घ भन्ने अर्कै, गुरु भन्ने अर्कै हुँदैन। तपाईँको चित्तको स्वभाव, अब अघि मैले भने नि निर्माणकायको शरण गमन चाहिँ अलिकति दोहेता छ होइन, गुरु बुद्ध धर्मसँग बाहिर छ, म चाहिँ अनि गुरु बुद्ध धर्मसँग चाहिँ माथि होइन, म चाहिँ के हो तल होइन, I'm लो, गुरु बुद्ध धर्मसँग चाहिँ माथि धेरै ठुलो होइन, अनि म चाहिँ संसारको प्राणी परिदियो होइन, गुरु बुद्ध धर्मसँग चाहिँ अनि बुद्धत्व होइन बुद्ध भइदियो। अनि महायानमा चाहिँ मैले भने अब अलिकति बाहिर होइन कि गुरु बुद्ध धर्मसँग कहाँ छ, सबै भित्रै छ, चित्तभित्र छ। अब यो कुरा म अहिले बिस्तारै व्याख्या गर्दै हामी जाउँला। सबै भित्र छ, तर भए पनि अलिकति होइन, म भन्ने अर्कै, इष्टदेव भन्ने अर्कै एउटा भइरहेछ नि यता, होइन र? म भन्ने अर्कै, तर भित्र भएको जो चाहिँ अब बोधिचित्त होस्, तथागत गर्भको कुरा किन नहोस्, सो अलिकति म र यो तथागत गर्भ बुद्ध धर्मसँग होइन इष्टदेव अहिले अवलोकितेश्वरायहरू अलिकति के छ, अलिकति अझै पनि डिस्टेन्ट एउटा छ, बुझ्नु भएन? यो हुनु चाहिँ अघि मैले भनेको यो बाहिरको बुद्ध धर्मसँग र म चाहिँ अलिकति धेरै दोहेता धेरै नै स्थूल भयो त्यो, धेरै के भन्छ स्थूल भन्छ होइन, ग्रोसलाई के भन्छ होइन, स्थूल भयो त्यो यो दोहेता चाहिँ। अब चित्तभित्र भएको गुरु बुद्ध धर्मसँग गर्दाखेरि चाहिँ यो दोहेता चाहिँ अलिकति स्थूल, के भन्छ सूक्ष्म होइन, सटल दोहेता त छ, तर बाहिर होइन कि भित्रै छ, गुरु पनि भित्रै छ, धर्म भित्रै छ, म पनि भित्रै छु। म र गुरु टाढो छैन, तर एक पनि होइन फेरि, बुझ्नु भएर चाहिँ एक पनि होइन तर टाढो पनि छैन, यो धेरै धेरै नजिक बसिरहेको छ, यस्तो टालिरहेछ होइन। अब यता वज्रयानमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ हामीले अब यता चित्तको स्वभावको कुरा गरेको छ, अब धर्मकायको कुरा गरौँ। यता हामी जति बसिरहेछ हामी सबै बुद्ध हो भन्छ। अब यो अलिकति फरक महायानमा फरक के छ भने महायानमा चाहिँ तपाईँको बुद्ध हुने बिरुवा चाहिँ छ भन्छ। अब यो फरक त भएन, यता वज्रयानले बिरुवा होइन कि तपाईँ नै बुद्ध फल भइसक्यो, you are the fruit not the seed होइन र। त्यसले गर्दाखेरि अब हामी अहिले यो तेस्रोचोटि शरण गमन गर्नु जाँदाखेरि चाहिँ जुन चाहिँ लामालाई च्याप्सुम्ची अथवा छेजी होइन, छेको लामालाई च्याप्सुम्ची, छेको साङ्गेलाई च्याप्सुम्ची, छेको छेलाई छेको गेन्द्रलाई च्याप्सुम्ची भन्दाखेरि अब धर्मकाय गुरु, धर्मकाय बुद्ध, धर्मकाय धर्म, धर्मकाय सङ्घ भन्दाखेरि चाहिँ अब तपाईँहरूले यो म अर्कै, फेरि शरण गमन जाने म चाहिँ अर्कै, अनि जाने ठाउँ बुद्ध धर्मसँग चाहिँ अर्कै भनेर अब यो नगर्ने होइन, नसोच्ने। तपाईँले कसरी सोच्नु पर्यो भन्दाखेरि चाहिँ यो जुन चाहिँ तपाईँ नै के हो, तपाईँ नै चित्तको स्वभाव हो, तपाईँ नै धर्मकाय हो। यही धर्मकायले हामीले प्रज्ञा भन्छ। यही धर्मकाय अथवा प्रज्ञा नै गुरु हो, त्यही नै तपाईँ हो, त्यही नै बुद्ध हो, त्यही नै धर्म हो, त्यही नै सङ्घ हो, त्यही नै होइन सबै, बुझ्नु भएन भन्दाखेरि अब यो भित्र द्वैता नै हुँदैन। यो वज्रयानको शरणगमनमा शरणगमन जाने म र जाने ठाउँ र जाने यो के भन्छ एउटा क्रिया होइन हुँदैन, बुझ्नु भएन। यसले गर्दाखेरि चाहिँ तपाईँले अब यो अलिकति वज्रयानको आज अब कुरा गर्दाखेरि यो कुराहरू गर्नुपर्छ। तपाईँले अहिले हामी पढ्दाखेरि चाहिँ हामीसँग तपाईँले दोहोऱ्याउनु होला, तर दोहोऱ्याउँदाखेरि चाहिँ दोहोऱ्याउने मान्छे म होइन, दोहोऱ्याउने ठाउँ यता गुरु बुद्ध धर्मसँग अर्कै भनेर चाहिँ तपाईँले नसोच्नु होला, बुझ्नु भएन। त्यसै मुखले मात्रै दोहोऱ्याउनु, तर चित्त चाहिँ पुरै के गर्नु, के गरेर बस्नु होइन। धर्मकाया यही क्षणमा तपाईँ नै बुद्ध हो, तपाईँ नै धर्म हो, तपाईँ नै सङ्घ हो, तपाईँ नै गुरु हो। गुरु र म होइन अलग छैन, बुद्ध र म अलग छैन, धर्म र म अलग छैन, अनि सङ्घ र म अलग छैन होइन। अनि यता म भन्ने, यता म भन्दाखेरि फेरि अहम अहङ्कारलाई म भनेको थिएँ यति बेला म भन्दाखेरि चाहिँ चित्तको स्वभाव धर्मकायलाई म भनिरहेछ, बुझ्नुभयो सबैले। त्यसले गर्दाखेरि तपाईँले अहिले यो शरणगमन दोहोऱ्याउँदाखेरि चाहिँ के सोच्नु होला भन्दाखेरि चाहिँ म शरणगमन जान्छु भनेर नसोच्नु, एउटा कुरा बुझ्नु भएन। अनि शरणगमन उहाँपट्टि शरणगमन गइरहेछ भने यो पनि नसोच्नु होला, बुझ्नु भएन। अनि शरणगमन जानुपर्छ भनेर यो क्रियालाई पनि नसोच्नु होला। त्यसै मसँग दोहोऱ्याउनु, तर पुरै भित्रबाट चाहिँ एक किसिमको के भन्छ तपाईँ नै धर्मकाय बुद्ध हो भनेर यो विश्वासमाथि तपाईँ बसिदिनु होला, बुझ्नुभयो सबैले। लामा ला च्याप्सुम छे धर्मकाय गुरु शरणम गच्छामि। हो यति बेला चाहिँ होइन म गुरु शरणगमन भनेर यो अलग अलग नसोच्नु होला। यही अहिले यथास्थिति, यही क्षणमा, यही पलमा यो चित्तको स्वभाव नै धर्मकाय हो, गुरु हो, यो नै तपाईँ हो, तपाईँको परमार्थ सत्य नै अहिले यो क्षण यो पलको त्यही नै अब अन्तिम हाम्रो के भन्छ शरणगमन, गुरुको शरणगमन, गुरुयोग पनि त्यसलाई भन्छ। गुरु भने उता म भन्ने यता नभएकोलाई नै गुरु योग भन्छ। योग भनेको अब अद्वैता होइन, युक्त हुनु।
साङ्जेला च्याप्सुमछे धर्मकाय बुद्धम शरणम गच्छामि। अब यस बेला यही क्षणमा तपाईको चित्तको स्वभाव नै बुद्ध हो, तपाई नै धर्मकाय हो, धर्मकाय नै बुद्ध हो। बुद्ध र धर्मकाय अलग होइन। धर्मकाय नै बुद्ध हो, बुद्ध नै धर्मकाय हो। तपाई नै धर्मकाय हो, यो क्षणमा तपाई नै बुद्ध हो। त्यही नै अब बुद्धको अन्तिम हाम्रो शरणगमन, अल्टिमेट रेफ्युज, तपाई नै बुद्ध हो भनेर चिन्नु नै शरणगमनको लक्ष्य हो वज्रयानमा। In this very moment you are the Buddha. छे ला च्याप्सुम छे धर्मकाय धर्मम शरणम गच्छामि। अब तपाईले धर्म भन्दाखेरि यो बाहिरको धर्म हैन, भित्रको धर्म भनेर यो नगरेर चाहिँ यो प्रज्ञा पारमिता चित्तको स्वभाव नै परमार्थ धर्म हो। तपाई नै चित्तको स्वभाव हो, तपाई नै धर्म हो, तपाई नै प्रज्ञा पारमिता हो। त्यसलाई पूर्ण रूपमा स्वीकार गर्ने र त्यही नै धर्मको अन्तिम शरणगमन वज्रयानको लक्ष्य नै तपाई नै प्रज्ञा पारमिता हो भनेर तपाईले चिन्यो, यसलाई पूर्ण रूपमा स्वीकार गर्ने। गेन्दुन ला च्याप्सुम छे धर्मकाय सङ्घम शरणम गच्छामि। अब यस क्षणमा तपाईले सङ्घ भन्दाखेरि यो बाहिरको सङ्घ हैन, भित्रको इष्टदेवहरूलाई कसलाई पनि कल्पना भावना के पनि नगर्ने, तपाईको चित्तको स्वभाव धर्मकाय तपाईको परमार्थ सत्य नै सङ्घ हो, सङ्घ नै परमार्थ सत्य हो, धर्मकाय हो हैन। तपाई नै धर्मकाय हो भनेर त्यसलाई स्वीकार गर्नु पूर्ण रूपमा, त्यही नै सङ्घको अन्तिम अब यो शरणगमन नै त्यही हो वज्रयानमा भनेर तपाईले बुझ्नु होला। अब चित्तको स्वभाव धर्मकाय नै बुद्ध हो रहेछ, गुरु हो रहेछ, धर्म हो रहेछ, सङ्घ हो रहेछ। गुरु धर्म सङ्घ भन्ने अलग होइन रहेछ, म भन्ने पनि अलग होइन रहेछ। सबै योगमा यो बुझेर अहिले यो क्षणमा पूर्ण रूपमा तपाई नै बुद्ध, तपाई नै गुरु, तपाई नै धर्म, तपाई नै सङ्घ भनेर त्यसलाई पूर्ण रूपमा स्वीकार गर्नु, त्यही नै अभिषेका भनेर वज्रयानमा अभिषेका भनेको त्यही हो। वज्रयान भनेर वज्र भन्ने पनि त्यही हो। तपाई आफू नै बुद्ध हो भनेर चिन्नुलाई त्यसलाई नै वज्र भन्छ। मिजिकपा दोर्जे राङसिन भनेर चित्तको स्वभावलाई नै वज्र भन्छ, धर्मकायलाई नै वज्र भन्छ। तपाईले आफू यो क्षणमा बुद्ध हो भनेर पूर्ण रूपमा स्वीकार गर्नु नै तपाई वज्रयानको अब तपाई हैन मार्गमा तपाई सुरु गर्नुभयो। यो मासु हड्डी हैन तपाई होइन, यो नाम पनि तपाई होइन, तपाईको काम पनि तपाई होइन, तपाईको यो मन चित्त पनि तपाई होइन, तपाईको आत्मा पनि तपाई होइन, हैन तपाईको जात पनि तपाई होइन। अब तपाई को भन्दाखेरि चाहिँ रह्यो हैन नाम बिनाको रूप बिनाको यो निराकार जात बिना हैन, चित्त बिना, मन बिना, त्यसलाई चाहिँ धर्मकाय भन्छ। धर्मकायको रूप हुँदैन, रङ हुँदैन, नाम हुँदैन। धर्मकाय भनेर हामीले बुझ्नु लागि यता नाम दिएको मात्रै, यो पनि दिनु हुँदैन। सानो ठुलो भन्ने हुँदैन, समय हैन, beyond the time and space, यो कुरालाई पूर्ण रूपमा तपाईँले स्वीकार गर्नु, त्यही नै वज्र हैन भनेको परमार्थ सत्यलाई नै हामीले वज्र भनेर नाम दिएको यता। ल हुन्छ, बिस्तारै अब आँखा खोल्ने हैन। अब तपाईहरूले वज्रयानको शरण गमन कस्तो हुँदैछ रहेछ भनेर आज बुझ्नुभयो सबैले। वज्रयानको शरण गमनमा चाहिँ हैन चित्तको स्वभावको दर्शन गराउने। अब धेरैले यो वज्रयान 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 भनिरहेछ, वज्रयान भन्दाखेरि यो डङ डङ डुङ डुङ टङ टङ टुङ टुङ हैन, जति यो ढेङ्ग्रोहरू बजाउँदा त्यही वज्रयान होला भनेर लाग्दै होला हैन। यो भनेको यो बाहिरको एउटा क्रिया हो यो हैन। तर वज्रयान भनेको मैले चाहिँ कसरी बुझेँ भने जस्तो महायान, अब एकछिनतिर हामी बोधि चित्तको यो बोधिचित्त पनि उत्पन्न गरौँ हैन। अब अहिले अलिकति व्याख्या गरौँ यता। जस्तो तपाईँले नाममा हेर्नु त महायान भनेको छैन, महा इङ्ग्लिसमा ग्रेट भेहिकल भन्छ नि हैन। यो भन्दाखेरि अब जुन चाहिँ महायानमा चाहिँ एउटा के खुबी हुन्छ भन्दाखेरि चाहिँ अब म मात्रै होइन कि होइन, संसारको जगतको प्राणीहरू सबै म उहाँहरू दुःख पाइरहेछ, म उहाँहरू सबै दुःखबाट मुक्त गराउँछु, उहाँहरू सबैलाई म के भन्छ बुद्धत्व होइन प्राप्त गर्ने म कोसिस गर्छु, जुन चाहिँ म यो मार्गमा लाग्छु भनेर। यो महा भन्दाखेरि चाहिँ यो आफ्नो चित्त, यो मन चाहिँ धेरै नै के भइदियो, ठुलो भइदियो होइन, महा भइदियो। जस्तो कि म मात्रै सोचेँ, मलाई खाना कहाँ पाउँछ होला, मलाई काम कहाँ पाउँछ, मेरो दुःख, मान्छेहरू त हेर्नु त अहिले यस्तो हेर्नु सबैले आफ्नो दुःख सुनाइरहेको छ नि होइन। मलाई टाउको दुख्यो, मलाई अरूले यस्तो गर्यो, मेरो श्रीमतीले मलाई यस्तो गर्यो, मेरो बुवाले मलाई यस्तो गर्यो, मेरो म्यानेजरले मलाई यस्तो गर्यो होइन। सबै तपाईँले जिन्दगीमा हेर्नु जति दुःख छ मलाई के गरिरहेछ, घुमिरहेछ होइन। फलानाले मलाई के गर्यो, मलाई फला पुगेन भनेर होइन। अब वज्रयान महायानमा चाहिँ के छ, मलाई चाहिँ के गर्ने, त्याग गरेर चाहिँ होइन। जस्तो कि अब घरमा हुन्छ नि कसै छोराछोरीहरूले आफ्नो खुसी, आफ्नो घरमा आमाकै कुरा गरौँ न, आफ्नै खुसी, आफ्नै के भन्छ सुविस्ता, आफ्नै होइन कम्फर्टलाई त्याग गरेर, सेक्रिफाइस गरेर होइन आफ्नो घर परिवारको लागि होइन र जिन्दगीभर उहाँले के गर्छ, के भन्छ समर्पित गर्नुहुन्छ, बुझ्नु भएन। अब यो भनेको त यो it's really good, यो सेल्फिस भएन नि उहाँले त होइन घर परिवारको लागि। अब कसै यस्तो हेर्नु त होइन मान्छेहरू आफ्नो देशको लागि होइन, मेरो खुसी, मेरो होइन टाउको दुख्यो, खुट्टा दुख्यो छैन, म भन्नेलाई पुरै होइन त्याग गरेर पुरै यो देशको सेवाको लागि के गरिरहेछ। अब यो अब रियल बुद्धिस्ट भयो, फेरि त्यसै बाहिर फेरि देखाउने अर्को दाँत हुन्छ नि, फेरि भित्र यस्तो खालको भने मैले रियल बोधिसत्वहरू। अब त्यस्तै गरेर महायान भन्दाखेरि चाहिँ जुन चाहिँले चाहिँ आफ्नो मलाई दुःख होस्, मलाई निर्वाण पाओस् नपाओस्, मलाई के छैन, मलाई मतलब छैन, बुझ्नु भएन। यो मैले अब बुझिसकेँ। जस्तो अहिले भनेपछि एउटा छोराले आफ्नो आमा बुवाको लागि होइन पुरै जिन्दगीभर सेवा गरेको जस्तै, अब यता महायानमा चाहिँ एउटा बोधिसत्व यान पनि भन्छ नि मान्छेले होइन। बोधिसत्व यानमा चाहिँ यो मान्छेले के बुझेको हुन्छ भन्दाखेरि चाहिँ ओ होइन रहेछ, मेरो त यो एउटा जुनीको आमा बुवा त धेरै मेरो लागि त होइन धेरै ठुलो हो, तर यस्तो सोच्दाखेरि त मेरो एउटा जुनी मात्रै होइन, मैले त आजसम्म होइन लाखौँ करोडौँ होइन खर्बौँ अर्बौँ अब कति अनगिन्तित जुनी लिइसक्यो। अब अनगिन्तित जुनीमा त अनगिन्तित बुवा होला, आमा होला होइन, र आफ्नो छोरा होला, छोरी होला। अब मैले यो जुनीको छोराछोरी, यो जुनीको बुवा आमाको लागि मात्रै मैले काम गरेर त हुँदैन रहेछ होइन। मेरो अनगिन्तितको जुनीको बुवा आमा छोराछोरीहरू अहिले कसै त नर्कलोकमा छ, बुझ्नु भएन। तपाईँकै लागि बिचरा उहाँहरूले कति पाप गरेर होइन, अनि उहाँहरू अहिले कहाँ छ, नर्कलोकमा छ, बुझ्नु भएन। अनगिन्तित जुनीको तपाईँको बुवा आमा अथवा छोराछोरी। अब कसै बिचरा प्रेत लोकमा छ, कसै होइन यता पशु पक्षी लोकमा छ होइन, अब छ लोकमा होइन जुनीमा बसिरहेछ। अब एउटा महायान यो के भन्छ बोधिसत्व यानमा लागेकोले चाहिँ अब मैले यो जगतको प्राणी, यो जगतै मेरो के हो, घर हो, यो जगतको यो प्राणी नै मेरो के हो, परिवार हो, मेरो आमा हो, मेरो बुवा हो, मेरो छोराछोरी हो। अब म उहाँहरूको लागि चाहिँ अब म पुरै होइन उहाँहरू दुःखबाट के भन्छ मुक्ति हुनु लागि चाहिँ हैन, उहाँहरूलाई निर्वाण प्राप्त गर्नु लागि चाहिँ अब म के हो दिन रात के गर्छु हैन, अब लागि पर्छु हैन र। अब यसलाई के भन्छ बोधिचित्त, बुझ्नु भएन? बोधिचित्त भने चाहिँ अब सबै प्राणीहरू बुद्धत्व प्राप्त होस्, त्यसको लागि म के गर्छु अब दिन रात हैन म एक्सनमा हैन, बोधिसत्व इन थिङ्किङ भन्छ नि हैन। बोधिसत्व इन थिङ्किङ भनेको के भनेको? प्रणिधान बोधिचित्त भन्छ नि हैन। अब बोधिसत्व इन एक्सनलाई के भन्छ? प्रस्थान बोधिचित्त। अब धेरै हाम्रो यता महायानमा चाहिँ के छ भने फेरि प्रणिधान बोधिचित्तमा धेरै बसिरहन्छ, बिहान बेलुका पूजा गरेर जगतको प्राणीहरू खुसी होस्, अनि दिउँसो चाहिँ रियल लाइफमा चाहिँ हैन छैन, सबैले दुःख दिइरहेको हुन्छ हैन। यो बोधिसत्व इन थिङ्किङ चाहिँ भइदियो हैन, प्रणिधान चाहिँ भइदियो, बिहान बिहान चाहिँ प्रार्थना जगतको प्राणीहरू सबै खुसी होस्, उहाँको लागि म हैन जे पनि गर्ने तयारी छ बिहान बिहान पूजा गर्दाखेरि चाहिँ हैन। अनि घरमा पुग्दाखेरि चाहिँ हैन आफ्नै श्रीमतीलाई छैन बोधिचित्त हैन, आफ्नै बुवा आमालाई बोधिचित्त छैन, आफ्नै कलिगलाई बोधिचित्त छैन हैन। जति पनि मान्छेहरू अफिसमा काम के भन्छ अब बिचरा उहाँहरूको काम हुन्छ, आउँदाखेरि उहाँहरूलाई के छैन हाम्रो बोधिचित्त यति पनि हुँदैन। यो भन्दाखेरि हाम्रो महायानमा कमी कहाँ भइरहेछ भने एक्सनमा कमी भइरहेछ। बोधिसत्व मैले त्यसैले बिआए भनेर एउटा संस्था पनि मैले सुरु गरेँ हैन। हामी धेरै बोधिसत्व इन टकिङ नगरौँ हैन। फेरि कसै बोधिसत्व धेरै राम्रो बोल्नुहुन्छ तर दैनिक जीवनमा एउटा पनि प्राणीको लागि के हो फेरि काम गर्दैन, बुझ्नु भएन? घरमा पुग्दा फेरि अर्कै मान्छे भएर जान्छ हैन। त्यस्तो नगरौँ हामी। मैले भने महायानमा धेरै प्रणिधान हैन, यो के भन्छ बोधिसत्व इन थिङ्किङ पनि धेरै छ, बोधिसत्व इन के छ टकिङ पनि धेरै छ, तर बोधिसत्व इन एक्सन चाहिँ धेरै के कम छ हैन। त्यसले गर्दा मैले बोधिसत्व इन एक्सन बिआए फाउन्डेसन भनेर मैले सुरु गरेर चाहिँ एउटा उदाहरणको लागि एक्जाम्पल हामी हैन फिल्डमा उत्रिनुपर्छ भनेर। अब यो कुरा मैले किन भनिरहेको छु भने जो चाहिँ महायानमा चाहिँ मैले भने नि मुटु के हुन्छ महायानको चाहिँ अब ठुलो के हुनुपर्छ मन हुनुपर्छ हैन र। सबै प्राणीलाई आफ्नो अब यो अहिले मान्छेले म महायान हो भन्छ तर वास्तविकमा यसलाई के भन्छ प्र्याक्टिकलमा लिने धेरै कम छ, गर्नु सक्दैन। आफ्नो मैले भन्दा आफ्नो घर परिवारलाई चाहिँ यता हैन करुणा मैत्री भाव जाग्नु सकेको छैन, अरूलाई त हैन हामी अहिले मान्छे धेरै सेल्फिस छ। अब यो कुरालाई हामी अहिले छोडेर चाहिँ अब महायानमा मैले भने महायानमा यो जुन चाहिँ सबै प्राणीहरू लाउने भन्ने कुरा जुन छ, अब the interesting कुरा यता के छ भन्दाखेरि महायानमा जस्तो कि सबै प्राणीहरू के छ दुखी छ, बुझ्नुभयो? राम्रो सुन्नु होला तपाईँ। अब म यता महायान र वज्रयानको म फरक तपाईँले अलिकति देखाउँछु। महायानमा चाहिँ करुणा चाहिँ छ, बोधिचित्त पनि छ, मैले भने नि होइन, तर सोच चाहिँ के छ भने मैले के गर्नु पर्यो, सबै प्राणीहरूलाई के गर्नु पर्यो, दुःखबाट के गर्नु पर्यो, उहाँहरूलाई मुक्त गर्नु पर्यो। प्राणीहरू धेरै दुखी छ, अज्ञान छ, बुझ्नुभयो होइन, सबै मतलब संसारमा फसिरहेछ, उहाँहरूलाई चाहिँ अब बुद्धत्व प्राप्त गर्नु पर्यो, निर्वाण गर्नु पर्यो भनेर बिचरा दिन रात के गरिरहेछ, लागिरहेछ होइन। अब कुन चाहिँ एक्सनमा, जुन बोधिसत्व एक्सनमा चाहिँ यो छ के भन्छ हामीले, छ पारमिताको एक्सनमा लागिरहेछ। अब यो यता छ पारमिता अब तपाईँले धेरैजना थाहा छ होला। पहिला पारमिता के हो? दान पारमिता। अब दान भन्दाखेरि धन सम्पत्ति मात्रै होइन, होइन धर्म दिनु अथवा मान्छेलाई होइन मान्छेलाई दबाई दिनु होइन, ज्यान बचाउनु, सबै यो दान पारमिताभित्र पर्छ होइन। मान्छेलाई समय दिनु होइन, मान्छेलाई मुस्कान दिनु होइन, मान्छेलाई राम्रो प्रकारले उहाँको दुःखहरू सुनिदिनु, सबै दान पारमिता पर्छ यता होइन। दोस्रोमा के छ? शील पारमिता। शील पारमिता भने के हो? डिसिप्लिन होइन। डिसिप्लिन भने के हो? अनुशासन होइन। अनुशासन भनेको चाहिँ आफ्नो यो तन मन वचनलाई चाहिँ के हो होइन, सचेत भएर राख्ने। यो न जे मनमा आयो बोल्ने, जे मनमा आयो गर्ने, जे मनमा आयो सोच्ने, यो त अनुशासन भएन नि, शील भएन नि। शील भनेको के हो? मनमा ताला लाउनु, तनमा ताला लाउनु, अनि के हो तन मन के हो, वचनमा के हो ताला लाउनु। मतलब कि त्रिद्वार भन्छ नि होइन, यो थ्री डोर होइन। जस्तो कि हामी शरीरलाई होइन ताला लगाइदिनु, अनि के हो ताला लाउनु भने चाहिँ नकारात्मक अकुशल कर्महरू नगर्नु लागि चाहिँ ताला लगाइदिनु, बुझ्नु भएन। अनि यो वचनमा चाहिँ के गर्नु होइन, यो अकुशल हामीले होइन बोल्छ नि, त्यसलाई ताला लगाइदिनु। अनि त्यसपछि के भन्यो, शरीरले होइन गर्ने पापहरू अथवा मनले गर्ने पापहरू ताला लगाइदिनु, यसलाई शील भन्छ। अब यो महायानमा धेरै होइन शीललाई पनि जोड दिन्छ, धेरै कोसिस गर्छ। अनि हामी तेस्रो के हो, क्षान्ति पारमिता। के हो क्षान्ति पारमिता भन्ने के हो?
सहनशीलता होइन, मान्छेले नराम्रो बोल्यो तपाईँको बारेमा सहनुपर्छ होइन र। अब मलाई रिस नदेखाउने होइन, म त बोधिसत्व है, बोधिचित्त बोधिसत्व शील लिइसकेको, म त रिस उठ्नु हुँदैन। अब रिस उठ्नु हुँदैन भनेर रिसलाई के गर्छ फेरि हामीले होइन, दबाएर हुन्छ नि, अब यसलाई होइन थुक निलेर हुन्छ कि होइन, पेटभित्र हुन्छ निचारेर हुन्छ कि होइन, म त अब महायान हो होइन, बोधिसत्व शील लिइसकेको हो, अब रिस उठ्नु हुँदैन भनेर रिसलाई दबाउँछ दबाउँछ, अनि एक दिन के हो यो रिस के हुन्छ, पर्खिन्छ। पर्खिँदाखेरि अनि टिभी फुटाउँछ, ग्लास फुटाउँछ होइन, अनि यो घरको सामानहरू हुन्छ नि, यो किचनको सामानहरू होइन, डङडङ डुङडुङ गर्छ। यो के भएको? प्रेसर के भयो? प्रेसर कुकरमा होइन, प्रेसर ओभर भयो भने के हुन्छ? पर्खिन्छ नि होइन, प्रेसर कुकर पर्खिन्छ नि होइन, त्यस्तै हो। त्यसले गर्दा प्रेसर कुकरको माथि चाहिँ यो गर्छ, थाहा छ किन यो राखेको थाहा छ तपाईँलाई? प्रेसर कुकरको माथि गर्छ किन राखेको थाहा छ तपाईँलाई? यो प्रेसरलाई कन्ट्रोल, प्रेसरलाई निकाल्नु लागि, बुझ्नु होइन? निकालेन भने पर्खिन्छ यो प्रेसर कुकर। पर्खिने भन्ने कारण नै के हो? यो माथिको यो चाहिँ काम नगर्दाखेरि पर्खिन्छ, बुझ्नु भएन? यो कुराहरू बुझ्नुपर्छ। त्यसले गर्दा हामी महायानमा लागेकोहरू यो अलिकति यो के भन्छ बोधिसत्व इन एक्सनमा जाउँ भनेर अलिकति अघि तेस्रो के भन्यो पारमिता, क्षान्ति पारमिता होइन, सहनुपर्छ सहनुपर्छ भनेर कसरी सहनुपर्छ थाहा नपाएर होइन दबाउँदा दबाउँदा एक दिन के हो भने पर्खिन्छ होइन। नपर्खिनेहरू बिमार हुन्छ होइन, रिसलाई धेरै दबायो भने शरीरभित्र बिमार हुन्छ। अब यो कुराहरू हामी एकछिनतिर कुरा गरौँ। अब चौथोमा के छ पारमिता? वीर पारमिता। वीर पारमिता भने के हो? के भनेको होला? मेहनत होइन। अब जो त प्राणीको हितको लागि दिनरात मेहनत गर्ने होइन र, ध्यानमा मेहनत गर्ने, साधनामा मेहनत गर्ने होइन। यो अब यता हामी के भन्छ बुद्ध दर्शनहरू सिक्नुमा मेहनत गर्ने कोसिस धेरै, मतलब समयलाई खेरो नगरेर, बुझ्नु भएन? हामी यो यता आजभोलि के छ सबैजना होइन, यो फेसबुक, टिकटक अनि के छ होइन, अब यो वाट्सएपभित्र होइन, रिलभित्र नै पुरा के छ समयभित्र सबै यो भित्र गइरहेको छ। यो नगरेर चाहिँ हाम्रो समय चाहिँ के गर्नु, कहाँ हाल्नु पर्यो? आफू के हो होइन, अब जागृत हुनु होइन, बुद्धत्व प्राप्त हुनु, प्राणीको दुःखबाट मुक्त गर्न होइन, त्यतातिर समय हाल्नुलाई के भन्छ यदि के भन्यो त्यो चौथो के भन्यो? वीर्य पारमिता होइन। अब यो फिफ्थमा के छ? ध्यान पारमिता होइन। अब ध्यान समता, ध्यान विपश्यना ध्यान होइन, सबै ध्यानमा ध्यान गर्ने, मनलाई एकाग्रत गर्ने, मनलाई होइन सचेत बनाउने, मनलाई स्थिर गर्ने। यो लास्टमा के छ सिक्स्थमा? प्रज्ञा पारमिता होइन। प्रज्ञा पारमिता भनेको अब यो के भन्छ अन्तमा गएर चाहिँ शून्यताको के गर्नु, बोध गर्नु होइन र, शून्यताको बोध गर्नु। अब इन्ट्रेस्टिङ कुरा के छ भन्दा हुन्छ, अब इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि यता तपाईँ हामीले बुझ्नुपर्ने होइन, मैले अघि भने महायानमा चाहिँ एउटा म छ, एउटा प्राणी छ, अनि प्राणीलाई मैले के गर्नुपर्ने, छ पारमिता बोधिसत्व एन्ड एक्सनमा लिएर चाहिँ प्राणीहरू चाहिँ दुःखको भवचक्रबाट मैले के गर्नु पर्यो, एउटा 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 गर्दै के गर्नु पर्यो, उहाँलाई माथि होइन निर्वाण होइन मुक्त गर्नु पर्यो। तर वज्रयानमा चाहिँ इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि, अब अहिले हामी एकछिनतिर बोधिसत्वको शील पनि होइन हामी सँगै गरौँ। वज्रयानमा चाहिँ के भन्छ भन्दाखेरि तपाईँ बुद्ध हो, बुझ्नु भइरहेको छैन? तपाईँको हो, तपाईँहरू के हो? धर्मकाय बुद्ध हो। अब तपाईँ बुद्ध हो भने त प्राणीहरू पनि बुद्ध होला नि होइन? तपाईँ बुद्ध, फेरि प्राणीहरू चाहिँ के हो? बुद्ध नभएको त्यस्तो होइन होला नि। तपाईँ बुद्ध हो भने त प्राणीहरू सबै बुद्ध नै होला होइन? यो होइन कि बुद्धिस्टमा लाग्नेहरू मात्रै बुद्ध, अथवा वज्रयानमा लाग्ने चाहिँ बुद्ध, अनि फेरि वज्रयानमा नलाग्ने चाहिँ के हो? बुद्ध नहुने होइन। मान्छे मात्रै बुद्ध, फेरि जानवरहरू चाहिँ बुद्ध होइन। यस्तो होइन कि 6 लाखको प्राणीहरू सबैको धर्मकाय बुद्ध हो वज्रयानमा। अब राम्रो सुन्नु होला है, ध्यान दिएर तपाईँले सुनिदिनु होला। अब इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि म पहिला अब यो यता हाम्रो फिलोसफी होइन, हामी जुन सूत्रहरू सिक्दाखेरि चाहिँ अलिकति महायानमा जोड दिएको कारणले गर्दाखेरि मलाई स्ट्रेस थियो, बुझ्नु भएन? अब एउटा रिन्पोछे, एउटा होइन अब गुरु भनेर एउटा टाइटल दियो, अब यो मलाई त के लाग्थ्यो भने होइन, अब मैले सबै यो जगतको प्राणीको हित गर्नु पर्यो, मैले सबै जगतको प्राणीहरू, यो अज्ञानताको प्राणीहरू होइन, दुखी प्राणीहरू, अनि के भन्छ अब यो सबैलाई मैले के गर्नु पर्यो होइन, अब मुक्तिको मार्गमा लानु पर्यो। अनि अब धेरै वर्ष भयो, कति सिकायो नबुझ्ने होइन, प्राणीहरू के पनि नबुझ्ने, अनि जति सिकायो बानी व्यवहार फेरि त्यही हुन्छ नि। मलाई त पुरै अब यो के भन्छ, यो होपलेस भन्छ, होपलेसले के भन्छ, पुरै निराश भएर होइन। अब यो चाहिँ अब एउटा प्राणीलाई त होइन मुक्ति दिलाउनु कति वर्ष लाग्दैछ रहेछ। जगतको प्राणी भन्दा त अब यो त हजारौँ लाखौँ करोडौँ जुनी होइन आएर पनि अब यो एउटा प्राणीलाई त मुक्ति दिनु गाह्रो छ रहेछ भन्दा मलाई त के भयो, यो के भन्छ डिप्रेसन हुनु लाग्यो, बुझ्नु भएन, डिप्रेसन हुँदैन ला अब होइन, एन्जाइटी अब के हुन्छ होइन, यो त असम्भव कुराहरू छ होइन, यो त असम्भवहरू छ, प्राणीको यो प्राणीलाई बुद्धत्व प्राप्त गर्नु भनेको त असम्भवहरू छ भनेर। तर बिस्तारै वज्रयान बुझ्दै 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 जाँदाखेरि चाहिँ अब गुरुले होइन, मेरो आफ्नो मूल गुरु रेपा चुरुम चाहिँ टिबेटमा 40 वर्ष उहाँ गुफामा बस्नु भएको। अनि यता जोक्छेनमा होइन, यता महामुद्रामा, महासन्धि महामुद्रामा चाहिँ उहाँ गुरुहरूले सिधै चित्तको स्वभावको दर्शन गराउँदाखेरि चाहिँ तपाईँ नै बुद्ध हो भनिदिन्छ। मलाई सुरु सुरुमा यो कुरा के भन्छ पचाउनु भन्छ, के भन्छ हो, डाइजेस्ट गर्नु धेरै गाह्रो भयो। तपाईँ बुद्ध भन्छ, म जस्तो मान्छे बुद्ध, मेरो बानी व्यवहार सोचाइ तपाईँले कहाँ थाहा छ र मलाई, बुझ्नु भएन? मैले यो बिहाइन्ड the scene के के सोचिरहेको छु, के के बोलिरहेको छु, के के गरिरहेको छु, गुरुलाई के पनि थाहा छैन। फेरि गुरुले सिधै तपाईँ त के हो बुद्ध हो भनिदियो भने मलाई सुरु सुरुमा यो पचाउनु पनि गाह्रो भयो र सुरु सुरुमा यसलाई स्वीकार गर्नु त झन् गाह्रो भयो होइन। सुरु सुरुमा त डाउट पनि लाग्यो मलाई, शङ्का पनि लाग्यो। अनि यो कुरा त त्यसै अब हामी इङ्ग्लिसमा भन्छ नि, यो अलिकति मोटिभेसनको लागि भनेको होला गुरुले होइन। मान्छेले कहिले कहिले भन्छ नि, ए तिमी साबास राम्रो छ भन्छ नि होइन, वास्तविकमा तिमी तपाईँ राम्रो छैन, तर अलिकति बुवा आमाले भन्छ नि, छोरा साबास you're doing good भन्छ नि है। यो त त्यसै यो के भन्छ इन्सपिरेसनको लागि, मोटिभेसनको लागि पो गुरुले भनेको होला भने। तर जोक्छेनको गुरुहरू पनि भेटेँ मैले, महासन्धि गुरुहरू पनि होइन, अनि महामुद्राको धेरै महासिद्धहरू गुरुहरू भेटेँ, सबैले त्यही भन्छ तपाईँ बुद्ध हो, यसलाई शङ्का नगर्नु भन्छ। तर अब बिस्तारै बिस्तारै अहिले आउँदाखेरि होइन, अब यो कुरा के भनेको रहेछ मैले त बुझिसकेँ होइन। अब तपाईँहरूलाई अब बिस्तारै बिस्तारै बुझ्नुपर्छ तपाईँहरूले होइन। अब एउटा कुरा मैले अघि भने नि, जस्तो कि मैले तपाईँहरूलाई सोध्यो तपाईँहरू को हो भने अरे, बुझ्नुभयो, तपाईँहरू को हो भने अरे। नर्मली तपाईँहरूको रिप्लाई के हुन्छ? मैले तपाईँलाई भेटेँ अरे, आज हामी धेरैजना नयाँ छ, मैले तपाईँ को हो भनेर तपाईँले के भन्छ सुरुमा? What is your first response? तपाईँको नाम भन्छ होइन, म होइन कृष्ण हो, म बहादुर हो, म फलाना हो भन्छ नि होइन, तपाईँको आफ्नो नाम भन्छ। अनि मैले तपाईँले फेरि सोधेँ अरे, तपाईँले मैले सोध्दै जाँदाखेरि तपाईँले रिप्लाई दिँदै जानु होइन। अब मैले होइन, मैले तपाईँको नाम सोधेको होइन, होइन तपाईँ को हो भन्ने मैले फेरि होइन दोस्रोचोटि के गरेँ, तपाईँलाई प्रश्न सोध्यो अरे, क्वेसन सोध्यो अरे, तपाईँले अब के भनौँ होइन। अनि एकछिनतिर ओ उहाँले मेरो जात सोधेको होला, म नेवारी हो, म साक्या हुँ होइन, म तामाङ हो, म शेर्पा हो, म के हो गुरुङ हो, म होइन। मैले भने होइन होइन, तपाईँको यो के भन्छ यसलाई जात सोधेको होइन, होइन तपाईँको थर सोधेको होइन, तपाईँको हु are you. अब तपाईँ अलिकति के भयो, अलमल भयो, के कसलाई सोधिरहेछ उहाँले, मैले त नाम पनि भने, मेरो थर पनि जात पनि भने, उहाँले यो पनि होइन रहेछ। अनि एकछिनतिर दिमाग यस्तो घुमाएर अँ बुझेँ बुझेँ, उहाँले होइन काम सोधेको होला होइन, म इन्जिनियर हो, म डक्टर हो, म म्यानेजर हो, म अघि होइन के भन्छ पोलिटिसियन हो होइन, म नेता हो, म यो हो भनेर होइन तपाईँले भन्छ होला, म पुजारी हो होइन, म लामा हो, म रुम्पुची हो, म होइन, तपाईँको यो पेसा सोधेको होइन मैले होइन, तपाईँ को हो, हु are you. अब त झन् तपाईँ के भयो, अलमलमा पऱ्यो, के सोधिरहेछ उहाँ गुरुले, को म कुन चाहिँ मलाई सोधेँ, मैले त नाम पनि भने, अब थर जात सबै भने, काम पनि भने, पेसा भने, अब को? अब सोच्दै जाँदाखेरि अब तपाईँले के भनौँ के भनौँ लाग्दा एकछिनतिर होइन यो उङ्लीले यस्तो देखाउँछ, तपाईँ को हो भन्दाखेरि यो म हो, यो भन्दाखेरि को हो भने त अनि यो शरीरलाई म भनिरहेको छु नि होइन र? यो अब 50 किलो तपाईँ यता कसैको 50 किलो 60 होइन 80 किलोको मासु हड्डी खुन पसिना बोसो के के छ भित्र अन्दर भुँडी होइन फोक्सो। अब यसलाई तपाईँ को हो भनेर होइन यो मैले भन्ने होइन, मैले यो मासु हड्डी खुन पसिना छाला भन्ने सोधेको होइन। यो त होइन 50-60 किलो 80 किलो कति मासु हड्डी होइन छ भित्र अन्दर भुँडी अनि अन्दर भुँडीभित्र होइन के के छ यो तपाईँ भन्ने मैले यो सोधेको होइन। तपाईँ को हो? अब तपाईँ अलिकति रिस पनि सुन्नु थाल्यो अब होइन, यसले त के हो मलाई न्यु पो खोजिरहेछ होइन र? मैले त जवाब दिएको दिएको छ, उहाँले त यो पनि होइन यो पनि होइन यो पनि होइन भनेर छ। अब तपाईँले बिस्तारै सोच्दै जाँदाखेरि चाहिँ होइन यस्तो लाग्छ, ओ उहाँले चाहिँ अब यो शरीरभित्रै एउटा छ होइन, शरीरभित्रै एउटा यस्तो सोच्ने होइन सोच्ने सक्ने क्षमता भएको होइन, तपाईँले अहिले मैले बोलिराख्दाखेरि तपाईँले सुन्ने सक्ने एउटा क्षमता जुन चाहिँ छ, यो पोटेन्सियल भनौँ न होइन, ओ उहाँले त यसलाई सोधेको रहेछ। अनि तपाईँले एकछिनतिर तपाईँ को हो भन्दाखेरि अनि एकछिनतिर अब मन भन्छ होला, चित्त भनिन्छ होला होइन, आत्मा भन्छ होला, अब के के भनिन्छ यसको होइन, यसलाई के के नाम दिएर तपाईँले छ एउटा भित्र, छ एउटा भित्र बुझ्नु होइन, होइन यही म हुँ होइन। अनि मैले अब भने तपाईँले यो तपाईँको यो सोच होइन, अब मनोविज्ञानमा दिनमा होइन, जस्तो हामीले मन चित्त भन्ने त एउटा यो डल्लो परेको चित्त त हुँदैन नि होइन। जस्तो कि दिनमा होइन 60,000देखि 80,000सम्म थट्स आउँछ होइन। जस्तो कि मैले तपाईँहरूलाई गाडी भन्दाखेरि त मैले गाडी भन्ने बित्तिकै तपाईँलाई दिमागमा के आउँछ? दुई चारवटा चक्का भएको होइन, इन्जिन भएको होइन, छत भएको, चारवटा सिट भएको होइन र, अनि भित्र होइन अब सबै यो होइन दैलो भएको दिमागमा आयो कि होइन तपाईँ भन्नु त? अब गाडी भन्दाखेरि त यो मैले भने चक्काहरू सबै यो के भन्छ यसको एक मुस्टालाई गाडी भन्छ नि। अब यो होइन मैले यो चक्का पनि भनेको होइन, यो सबै निकाल्दैन गाडी पाउँछ तपाईँलाई? गाडी भन्नु त पाउँदैन नि। हामीले मन चित्त आत्मा जे भनेको यो भनेको त नाम भने केलाई नाम दिएको भन्दाखेरि मैले अघि भने दिनमा 60देखि 80,000सम्म जुन चाहिँ सोच थट आइरहेछ, यो कलेक्सन अफ थट्स, कलेक्सनले के भन्छ? थुपारेको भन्छ होइन, सङ्कलन होइन। यो सोचको सङ्कलनले हामीले चित्त मन होइन आत्मा जे भए पनि, अब यो मैले भनेको होइन, होइन यो सङ्कलनले मैले सोधेको होइन, तपाईँको यो सोच, तपाईँको मन, तपाईँको चित्त, यो आत्माले मैले सोधेको होइन, बुझ्नु? यो तपाईँको चित्त मन होला होइन। अब मैले भने दिनमा 60-80 हजार सोचहरू आउँछ, यो सोधेको होइन मैले। तपाईँको अब तपाईँ कहाँ पुग्यो? अब कहाँ पुग्यो ल तपाईँ भन्नु त ल, अब तपाईँ कहाँ पुग्यो? यस्तो एउटा स्थितिमा पुग्छ, don't know how to answer. I mean you can't think. अब सोच्नु पनि अब तपाईँको बन्द हुन्छ, किनभने मनै तपाईँ होइन भन्ने, चित्त नै तपाईँ होइन भन्ने, अब केले सोच्ने? बुझ्नु भएन? There's nowhere to go now. अब यो त शब्द पनि सक्यो। अब अघिसम्म त नाम जात काम होइन भन्यो नि होइन, के के भन्यो भन्यो। अब यस्तो एउटा स्थितिमा पुग्छ कि you don't have answer, you don't have words. यता अब व्याख्या गर्नु लागि शब्द पनि छैन, सोच्नु लागि मन पनि छैन, यो हुँ भन्नु लागि अब चिज पनि रहेन। अब ओ त्यही नै तपाईँ हो। परमार्थ सत्य भन्दाखेरि चित्तको स्वभाव भन्दाखेरि त्यसै कसैले चित्तको स्वभाव भन्दाखेरि एउटा चित्तको केही स्वभाव होला होइन, यो गलत। यो फेरि मान्छेले मैले भने नि धर्मकायलाई नाम दिनु बित्तिकै गलत हुन्छ। हामीले चित्तको स्वभाव भन्दाखेरि मान्छेले फेरि एउटा चित्तको यसको सारलाई होइन ओ धर्मकाय होला होइन, धर्मकाय भन्दाखेरि फेरि कसैको दिमागमा एउटा धर्म फेरि एउटा काया हुन्छ नि, यो नाम दिनु बित्तिकै के हो गलत, बुझ्नु भएन? अब तपाईँहरूले म अब सोध्छु फेरि तपाईँ अघि सबै तपाईँले जवाब नदिनु, तपाईँ को हो? अब तपाईँको भित्र उत्तरै छैन, there is no answer, there is no word. सोच्नु पनि नसोच्नु, सोच्नु बित्तिकै गलत, don't think, रूप पनि नदिनु, रङ त झन् नदिनु। हो त्यहीलाई हामीले चित्तको स्वभाव भन्छ, धर्मकाय भन्छ। तपाईँको परमार्थ सत्य नै त्यही हो। अब तपाईँले यो कहाँ छ, भनेर मैले सोधेँ भने तपाईँले फेरि सोच्नु थाल्छ, सोच्नु थाल्यो कि त चित्तको स्वभाव कहाँ छ भन्यो भने कहाँ होला, यता होला कि होइन, सबै आकाश जत्रो ठुलो होला कि, गलत होइन। कहाँ छ भन्ने बित्तिकै तपाईँले सोच्नु बित्तिकै गलत हो। चित्तको स्वभावलाई सोचेर सोच्ने बित्तिकै द्वैतमा लान्छ, बुझ्नु भएन? नसोच्नु, नव्याख्या गर्नु। त्यसले गुरुहरूले, महायान महामुद्राको गुरुहरूले, वज्रयानको अहिले हाम्रो गुरुहरूले होइन, महासिद्धहरूले दोहाभित्र सुन्नु होला, साराहाको तेलोपाको दोहाभित्र के भन्नुहुन्छ भने जे छ त्यसलाई त्यतै होइन, यथास्थितिलाई जे छ त्यसलाई त्यतै राख्नु। अहिले जे छ नि, अहिले हामीले मैले सोध्दै गएर अन्तमा जे पनि छैन नि, त्यसमा जे छ त्यसमै तपाईँले पूर्ण रूपमा स्वीकार गर्नु। तपाईँले चित्तको स्वभावको दर्शन भनेको त्यही हो। दर्शन भनेको आँखाले देख्ने, शरीरमा होइन के महसुस हुने, महसुस कसैले भन्छ नि, ओ गुरु मैले चित्तको स्वभावको दर्शन पाएँ, शून्यताको दर्शन पाएँ, अब त सबै खाली भयो। गलत, खाली त एउटा फेरि कन्सेप्ट भएन यता, it's a concept. कसैले भन्छ गुरु मैले परमेश्वरको दर्शन पाएँ, यस्तो प्रकाश आएको थियो, यस्तो प्रकाश, ध्यानमा यस्तो प्रकाश, पुरै शरीर प्रकाशले भरेर, यो के भन्छ ब्रह्माण्ड प्रकाशले भरेर त म त पुरै हुन्छ नि महासुखमा। यो चित्तको स्वभाव होइन, म ग्यारेन्टीको साथ भन्न सक्छु, बुझ्नु होइन? चित्तको स्वभावको दर्शन भन्दाखेरि जुन चाहिँ अहिले भयो नि, अहिले के भयो, के पनि भएन, भेरी भेरी सिम्पल। हामीले यता ए जोक्छिनमा थामल कि सेपा भन्छ होइन, ordinary state of mind. के पनि जस्तो अहिले तपाईँले मैले के हो के हो के हो सोद्धाखेरि यस्तो के भयो यता, के प्रकाशहरू के भयो छैन नि, के पनि very ordinary simple state of mind त्यही हो होइन। अब मान्छेहरूले महामुद्राको ध्यान गर, जोक्छिनको ध्यान गर भन्ने बित्तिकै केही एउटा स्टेट अफ माइन्डभित्र पस्ने कोसिस गरेर आँखा ठुलो खोलेर होइन, ल म अब चाहिँ म होइन पस्नु पऱ्यो एउटा केही होइन प्रकाशभित्र अथवा एउटा स्टेट होइन। अहिले जे छ त्यसलाई नै के भन्छ, चित्तको स्वभाव, तथागत गर्भ। अब त्यसले गर्दाखेरि अब यता महायान र वज्रयानमा फरक कहाँ छ भनेदेखि अब तपाईँ, मैले भने नि तपाईँलाई दुईवटा अप्सन हुन्छ होइन। अब यो क्षणमा मैले तपाईँलाई अब तपाईँ को हो भनेर म फेरि एकचोटि म सोध्छु। अब तपाईँलाई दुईवटा अप्सन हुन्छ, तपाईँ को हो भनेर एन्सर दिनु लागि। तपाईँ को हो भनेर नर्मली अब तपाईँहरूले पहिला पहिला होइन यो शरीरलाई म हुँ, चित्तलाई म हुँ, मेरो अर्धचेतना म हुँ, अर्धचेतना अलय चेतना म हुँ, अलय चेतनाभित्र भएको पापहरू म हुँ, बुझ्नु भइरहेछ, म संसारको एउटा प्राणी हुँ भनेर यो भनेको अहङ्कार हो, यो भनेको अज्ञान हो, यो भनेको के हो, के हो, अज्ञान हो, बुझ्नु भएन? अब एउटा अप्सन यो भयो। अर्को अप्सन के छ, मैले तपाईँ को हो भन्दाखेरि चाहिँ यो क्षणमा इन that very moment तपाईँले सुन्दाखेरि म तपाईँ को हो भन्ने बित्तिकै तपाईँले अर्को अप्सन भनेको तपाईँ को हो, धर्मकाय। बुझ्नु? अघि जुन चाहिँ अघि एउटा यस्तो स्टेटमा पुग्यो कि there is no answer होइन, there is no thought, there is no name, जुन चाहिँ यो that is who I am, बुझ्नु भएन? तपाईँले सेकेन्ड अप्सन भनेको यो म हो भनेर तपाईँले के हो, सेकेन्ड अप्सन हुन्छ। सबैले बुझ्नु भइरहेको छैन? अब तपाईँले म यो पञ्चस्कन्ध म हो भन्ने बित्तिकै तपाईँ संसारमा फस्यो होइन। जोक्छिन गुरुहरूले तपाईँहरूले मिलारेपाको जीवन कहानी सुन्नुभएको छ होला होइन। मार्पा भेट्नुभन्दा अगाडि उहाँले एउटा जोक्छिन गुरु भेट्नु भएको थियो होइन। अनि उहाँले के भन्यो भन्दा मिलारेपालाई मेरो यस्तो एउटा के भन्छ उपाय अथवा उपदेश होइन, जुन साधना छ कि जुन चाहिँ तपाईँले बेलुका साधना गऱ्यो भने बेलुकै के हुन्छ, बुद्धत्व प्राप्त हुन्छ। बिहान साधना गऱ्यो भने बिहानै साधना बुद्धत्व प्राप्त हुन्छ होइन। अनि तपाईँको मतलब पुण्य पुग्यो भने त साधना नगरे भए पनि होइन एकै क्षणमा के हो तपाईँ बुद्धत्व प्राप्त हुन्छ भनेर। यो मैले सानोदेखि सुनेको थियो, तर अहिले बिस्तारै बुझ्दै जाँदाखेरि मैले अहिले भनेको जस्तै हो। तपाईँ यो बुद्धत्व भनेको यति हामी वज्रयानमा चाहिँ धर्मकायलाई बुद्धत्व यता कुरा गरिरहेको छ। अब तपाईँले यो धर्मकाय नै तपाईँ हो, राम्रो सुन्नु होला तपाईँहरूलाई होइन, ध्यान दिएर सुनिदिनु होला। तपाईँ नै धर्मकाय हो अहिले। अब तपाईँको मैले भने तपाईँ धर्मकाय हो भन्यो भने तपाईँ यही क्षणमा के भयो, धर्मकायको बुद्धत्व प्राप्त भयो। It's a very simple. अब मैले भने यसलाई सुरु सुरुमा के गर्नु गाह्रो छ भने मैले पचाउनु धेरै गाह्रो हुन्छ, यसलाई स्वीकार गर्नु त झन् गाह्रो होइन। तर अब बिस्तारै बिस्तारै गुरुहरूको आशीर्वादले गर्दाखेरि, त्यसले गर्दाखेरि अब तपाईँ धर्मकाय बुद्ध हो भन्ने बित्तिकै यही क्षणमा तपाईँ धर्मकाय बुद्ध भयो। अब के भयो कसो भयो यो सोच्ने होइन, सोच्ने बित्तिकै द्वैततिर जान्छ होइन। अब त्यही वज्रयानमा चाहिँ वज्र, यता वज्रयान भन्दाखेरि चाहिँ होइन, वज्र भन्दाखेरि चाहिँ यो धर्मकायले वज्र भनेर बुझ्नु पर्यो। अब यो धर्मकायभित्र तपाईँहरू म बिस्तारै बुझाउँछु होइन। यो धर्मकायभित्र नै के हो, सम्भोगकाय, निर्माणकाय, त्रिकायको के हो, हाम्रो के भन्छ के भन्छ युग सङ्गम होइन। सङ्गमलाई कहिले कहिले स्वाभाविक काया पनि भन्छ नि होइन। अब यसलाई नै हामीले वज्रयाना भनेर सुन्नु पर्यो, बुझ्नु पर्यो अहिले। अब वज्रयाना भनेको चाहिँ तपाईँ नै धर्मकाय बुद्ध हो भनेर त्यसलाई गुरुले हो भन्यो होइन। जस्तो तपाईँले मैले अहिले तपाईँ को हो, को हो, को हो, को हो भनेर एउटा स्टेटमा पुग्यो नि, त्यही नै चित्तको स्वभावको परिचय हो। तपाईँहरूले होइन औ जोक्छेनमा महामुद्रामा चित्तको स्वभावको होइन सेम के ङो ठेपा भनेर चित्तको स्वभावको परिचय गर्छ, कसरी गर्छ होला भनेर गुरुले मलाई अहिले जुन चाहिँ मैले तपाईँहरूले गरेँ नि त्यसरी नै परिचय गर्नुभएको थियो, मैले त्यसरी नै होइन चित्तको स्वभावको दर्शन पाएँ। तपाईँहरूले पनि मैले चित्तको स्वभावको के गरिसक्यो, परिचय गरिसक्यो, दिइसक्यो, बुझ्नु भएन? तपाईँहरूले चित्तको स्वभावको दर्शन पनि पाइसक्यो। अब यसलाई तपाईँले स्वीकार गर्ने नगर्ने, पचाउने नपचाउने कसको हातमा छ? तपाईँ आफ्नै हातमा छ, बुझ्नु भएन? तपाईँलाई मैले परिचय गरिसक्यो, तपाईँले दर्शन पनि पाइसक्यो होइन। अब तपाईँको मनमा दर्शन भन्दाखेरि फेरि मैले अघि भने प्रकाशको दर्शन होइन, खालि शून्यताको दर्शन होइन, अनि पुरै यो के भन्छ अघि महासुखको यस्तो हुने, यस्तो उपेक्षा गरेको छ भने चाहिँ तपाईँ यो के भन्छ वज्रयान होइन मार्गमा तपाईँले गलत फ्यामिली बुझिरहेको छ यता होइन। अब समय पनि यता यो भइरहेछ। अब इन्ट्रेस्टिङली तपाईँ धर्मकाय बुद्ध हो अरे, तपाईँको बुवा पनि धर्मकाय बुद्ध हो कि होइन? होइन, जब आफूलाई थाहा हुन्छ म को हुँ भनेर, तपाईँको परमार्थ सत्य म को हुँ भनेर तपाईँले जब बुझिन्छ, यही क्षणमा तपाईँले you will understand, you will know the all the sentient beings. तपाईँको बुवा पनि धर्मकाय बुद्ध रहेछ, आमा पनि धर्मकाय बुद्ध रहेछ, छोरा छोरी दाजु भाइ दिदी बहिनी होइन, संसारको जगतको प्राणीहरू सबै के रहेछ, धर्मकाय बुद्ध हो रहेछ भनेर तपाईँले के हुन्छ, बोध हुन्छ, थाहा हुन्छ, बुझ्नु होइन? अब राम्रो सुन्नु होला, राम्रो ध्यान दिएर सुनिदिनु, it's so interesting. अब यता महायानमा यो उत्पन्न हामीले जुन चाहिँ के भन्छ बोधिचित्त गर्दाखेरि यो जुन चाहिँ प्रणिधान बोधिचित्त गर्दाखेरि के सोध्छ? प्रणिधान बोधिचित्त सोच्दाखेरि यो उत्पन्न गर्दाखेरि के गर्छ, के गर्नुपर्छ? जगतको प्राणीहरू सबै के छ, संसारमा छ, दुःखमा छ, अनि मैले के गर्नु पर्यो, उहाँहरू सबैले के गरिदिन्छु, दुःखबाट मुक्त गरेर होइन बुद्धत्व प्राप्त गराइदिन्छु, बुझ्नु भएन? अब उत्पन्न के भन्छ प्रणिधान बोधिचित्त भनेको त्यो होइन, बुझ्नु भएन त? एसपिरेसन बोधिचित्त भन्छ नि। अब वज्रयानमा चाहिँ वज्रयानको प्रणिधान बोधिचित्त अलिकति के छ, फरकिलो छ होइन, भेरी ब्युटिफुल छ। जस्तो कि मैले अहिले बोधिचित्त उत्पादन गर्दाखेरि के भन्छ, उत्पन्न भन्छ, उत्पन्न गर्दाखेरि चाहिँ अब वज्रयान, फ्रम the Vajrayana perspective है, मलाई थाहा छ म को हो, धर्मकाय बुद्ध हो। राम्रो सुनिदिनु नि तपाईँहरूले ध्यान दिएर। अब मलाई थाहा छ मेरो बुवा आमा दाजु भाइ दिदी बहिनी छोराछोरी होइन, संसारको जगतको प्राणीहरू सबै, नर्कलोकको प्राणीहरू पनि सबैको हो धर्मकाय बुद्ध हो भनेर मलाई के छ, यो मैले त्यसै के भन्छ अन्धविश्वास होइन, मलाई के छ 100% मलाई के छ विश्वास छ, मलाई के भनौँ यसलाई अब ग्यारेन्टी छ मलाई। अब राम्रो, it's very beautiful. यता हेर्नु है, अब यही वज्रयानको के भयो, प्रणिधान बोधिचित्त भयो।
यो के भन्छ वज्रयानको प्रणिधान बोधिचित्तमा चाहिँ के छ भन्दाखेरि होइन, म बुद्ध हो थाहा पाएँ, जगतको प्राणीहरू सबै के हो बुद्ध हो भनेर थाहा पाउने बित्तिकै के भयो? प्रणिधान बोधिचित्त। यता बुझ्नु भइरहेको छैन? किन भन्दाखेरि जगतको प्राणीहरू यही क्षणमा सबै के भयो? दुःखबाट मुक्त भयो कि भएन? दुःखबाट मुक्त भयो नि होइन, आफू पनि दुःखबाट मुक्त भयो, जगतको प्राणीहरू एकै क्षणमा यो कल्प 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 लाग्दैन, it just it take के हो 1 सेकेन्डमा आफू बुद्ध थाहा पायो, जगतको प्राणीहरू बुद्ध थाहा पायो, त्यही वज्रयानको के हो? प्रणिधान बोधिचित्त हो। अब राम्रो सुनिदिनु होला तपाईँहरूले। प्रस्थान बोधिचित्त जस्तो कि यता अघि मैले भने महायानमा प्रस्थान बोधिचित्तमा के हुन्छ भन्दाखेरि चाहिँ के गर्नु पर्यो? म यता छ, प्राणी उता छ, अनि छ पारमिता के गर्नु पर्यो? दिनका दिन के गर्नु पर्यो? अभ्यास गर्नु पर्यो होइन, दिन रात अभ्यास गर्नु पर्यो। राम्रो सुनिदिनु। अब वज्रयानको प्रस्थान बोधिचित्तमा चाहिँ गुरुहरूले के भन्नुहुन्छ भन्दाखेरि, जस्तो म यता बसिरहेको छु अहिले होइन, अब यो महायानको दृष्टिकोणबाट छोग्याल रिन्पोछे यता बसिरहेछ होइन, छोग्याल रिन्पोछेले अब तपाईँहरू सबै बुद्धत्व प्राप्त के हो, तपाईँहरू सबै बुद्ध के भन्छ अब दुःखबाट के गर्ने इच्छा छ, मुक्त होइन, दुःखबाट टाढो गएर तपाईँहरू सबै बुद्धत्व प्राप्त गर्ने होइन छोग्याल रिन्पोछेको इच्छा छ। र अब छोग्याल रिन्पोछेले के गरिरहेछ अहिले यता बसेर के गरिरहेछ? छ पारमिताभित्र कुन चाहिँ पारमिता गरिरहेछ? दान पारमिता होइन, के को दान गरिरहेछ? धर्म दान गरिरहेछ होइन। अब मैले धर्म दान गरेर चाहिँ तपाईँहरूले धर्म अलिअलि बुझेर चाहिँ अनि तपाईँहरूको भित्र अलिकति हुन्छ नि अब धर्म गरौँ भन्ने इच्छा लागेर चाहिँ अनि तपाईँहरू पनि बिस्तारै धर्मपट्टि लागोस् भनेर चाहिँ अब यो महायानमा यता यो भइदियो, महायानको प्रस्थान बोधिचित्त यस्तो भइदियो। अब वज्रयानको प्रस्थान बोधिचित्त तपाईँले राम्रो सुनिदिनु यता, अब ध्यान दिएर। छोग्याल रिन्पोछेलाई थाहा छ छोग्याल रिन्पोछे धर्मकाय बुद्ध हो, बुझ्नु भएन? छोग्याल रिन्पोछेलाई थाहा छ तपाईँहरू सबैको धर्मकाय बुद्ध हो। अब छोग्याल रिन्पोछेले यता होइन के भन्छ प्रवचन गरिराख्दाखेरि यस्तो होइन कि मैले तपाईँहरू दुखी छ, प्राणी हो होइन, अज्ञानता हो, तपाईँहरू अज्ञानताबाट के गरिदिन्छु म होइन, छैन। मलाई विश्वास छ तपाईँहरू सबै बुद्ध हो, आफूलाई विश्वास छ म पनि बुद्ध हो। अब के भइरहेछ भन्दाखेरि यो वज्रयानको प्रस्थान बोधिचित्तमा चाहिँ गुरुहरूले के भन्नुहुन्छ त, कहिले पनि शङ्का नगर्नु कि प्राणी हो बुद्ध हो कि होइन भनेर। चाहे यो प्राणीको जस्तो व्यवहार होस्, अहिलेको स्टेट जस्तो उहाँको सोचाइ गराइ जे होस् जस्तो होस्, यता जोक्छेनमा महामुद्रामा के भन्नुहुन्छ, महासन्धिमा महामुद्रामा चाहिँ प्राणीहरूलाई कहिले पनि के नहेर्नु, तल निच नहेर्नु, उहाँहरू सबै बुद्ध हो, बुद्ध हो भनेर त्यसमा के हो 100% गुरुहरूले भन्नुहुन्छ विश्वासमै बस्नु। त्यही वज्रयानको प्रस्थान बोधिचित्त भनेको नै बोल्दाखेरि बस्दाखेरि हिँड्दाखेरि होइन प्राणीहरूसँग बुवा आमा दाजुभाइ दिदीबहिनीसँग जोसँग पनि होइन यो तपाईँले उहाँलाई के भन्छ बुद्ध हो भनेर यो के भन्छ विश्वासलाई चाहिँ के नगर्नु, शङ्का नगर्नु र नबिर्सिनु। बुझ्नु भएन? बिहान दिउँसो बेलुका जहिले पनि प्राणीहरूसँग इन्टरेक्सन गर्दाखेरि चाहिँ होइन आफू बुद्ध हो भनेर त्यसलाई नबिर्सिनु, सचेत हुनु, र प्राणीहरू बुद्ध हो भनेर त्यसलाई के गर्नु, सचेत भएर बस्नु, नबिर्सिनु। त्यसलाई नै के भन्छ वज्रयानको प्रस्थान बोधिचित्त भन्छ। मैले तपाईँहरू दुःखबाट मुक्त गर्नु। अब कुरा कहाँ आउँछ भन्दाखेरि चाहिँ अब हामी सबैजना बोधिचित्तको उत्पन्न गरौँ होइन, प्रस्थान बोधिचित्त र प्रणिधान बोधिचित्त। अब यता वज्रयानको प्रणिधान बोधिचित्त र प्रस्थान बोधिचित्तको उत्पन्न गरौँ हैन। मसँगै दोहोऱ्याउनु होला। क्षेत्र मुन्जी देशिकजी छाङचुप सेम्ने चेजी सिङ तेसिन तुने लापाला रिम्बा सिन्धु लापर छि दाचाङ डोला फेन्दुन्दु छाङचुप सेम्ने चेजी सिङ तेसिन तुने लापाला रिम्बा सिन्धु लापर छि। यो भित्र प्रस्थान बोधिचित्त र प्रणिधान बोधिचित्त दुईटै गयो हैन। अब हामी फेरि एकचोटि दोहोऱ्याउँ। अब यो भित्र के भनिरहेछ भने पहिलाको हैन बुद्ध बोधिसत्व महासिद्ध हैन उहाँहरूले जसरी प्रणिधान बोधिचित्त के गर्नुभएको थियो हैन, शील लिनुभएको थियो र उहाँले अभ्यास गर्नुभएको थियो हैन, उत्पन्न गर्नुभएको थियो। म पनि आज के हो त्यस्तै गरेर हैन प्रणिधान बोधिचित्त उत्पन्न गर्छु हैन, शील लिन्छु। र पहिलाको बुद्ध बोधिसत्व महासिद्ध हैन गुरुहरूले जसरी जुन चाहिँ के भन्छ प्रस्थान बोधिचित्त जसरी शील लिनुभएको थियो, जसरी उहाँले उत्पन्न गर्नुभएको थियो, म पनि के गर्छु त्यसरी नै आज हैन गर्छु भनेर। अब यस्तो बेला तपाईँहरूले अब हामी एकचोटि फेरि दोहोऱ्याउँदाखेरि सुरुको यो चारवटा हैन, चारवटा हामीसँगै पढ्दाखेरि चाहिँ तपाईँले के सोच्नु भन्दाखेरि चाहिँ पहिलाको महासिद्धहरूले उहाँहरूले थाहा पाउनु भएछ कि उहाँहरू आफू उहाँ पहिलाको बुद्धहरू महासिद्धहरूले बोधिसत्वहरूले थाहा पाउनु भएछ उहाँहरू को हो रहेछ, वास्तविकमा उहाँहरू को रहेछ, बुद्ध हो रहेछ भनेर उहाँहरूले थाहा पाउनु भएछ। र उहाँहरूले यो पनि थाहा पाउनु भएछ कि जगतको प्राणीहरू सबैजना के हो रहेछ, बुद्ध हो रहेछ भनेर उहाँले यो पनि दर्शन पाउनु भएछ, थाहा पाउनु भएछ हैन। अनि यो थाहा पाउनु नै के हो रहेछ, वज्रयानको प्रस्थान यो के भन्छ प्रणिधान बोधिचित्त हो रहेछ। अनि म पनि अब आजदेखि नै म आफू बुद्ध हो भनेर यसलाई के गर्छु, थाहा पाउँछु हैन, यसलाई स्वीकार गर्छु। र मैले अब आजदेखि जति प्राणीहरू भेट्छु म उहाँहरू सबै बुद्ध हो भनेर म के गर्छु, सचेत हुन्छु र यसलाई म अब विश्वास गर्छु भनेर हैन। यो वज्रयानको प्रस्थान प्रणिधान बोधिचित्त यस्तो हुन्छ। त्यसपछि अनि प्रस्थान बोधिचित्त चाहिँ पहिलाको बुद्ध बोधिसत्व महासिद्धहरूले गुरु उहाँ गुरुहरू परम्पराको गुरुहरूले हैन उहाँहरूले यो थाहा पाइसकेपछि चाहिँ दैनिक जीवनमा बुझ्नु भएन, दैनिक जीवनमा बोल्दा हिँड्दा डुल्दा खाँदा हैन अब कस्तो किसिम किसिमको मान्छेहरू भेट्छ नि हैन सोसाइटीमा त। तर हामीले हैन मान्छे अलिकति रिस देख्ने बित्तिकै ए यो मान्छे त हैन कस्तो रिस गर, यो त कहाँ साधिका हुनसक्छ भन्छ नि। एउटा मान्छेको हामीले मान्छेको बाहिरको यो बिहेभियरलाई उहाँको बोलाएर उहाँको गरेलाई हामी के गर्छ, जज गर्छ हैन। जज गरेर के भन्छ, तुलना भन्छ, तुलना गर्छ र अनि हामीले ट्याग गर्छ, ट्याग हुन्छ नि हैन, ए यो मान्छे त खराब, यो मान्छे त हैन गुन्डा, यो मान्छे त चोर, यो मान्छे त हैन भनेर हामीले सबैलाई एउटा ट्याग दिएको हुन्छ। अब वज्रयानको यो त प्रस्थान बोधिचित्तमा चाहिँ के भन्छ, यो ट्यागलाई के गर्नु, मान्छेको जस्तो व्यवहार होस्, जस्तो बोलाइ होस्, जस्तो सोचाइ होस्, जस्तो उहाँको पास कहानीहरू हामीले पहिला पहिला कसै त उहाँको यो पास यस्तो छ भनेर फेरि पासलाई हैन यो के भन्छ गरेर चाहिँ उहाँलाई फेरि हामीले हैन त्यसको क्याटेगोरीमा हालिदिन्छ। वज्रयानमा चाहिँ प्रस्थान बोधिचित्तमा चाहिँ अब कसैले पनि के नगर्ने, ट्याग जज नगर्ने, तुलना नगर्ने, उहाँ जस्तो होस् जे होस् उहाँको परमार्थ सत्य चाहिँ बुद्ध हो भनेर हृदयदेखि के गर्ने, हामी के गर्ने, स्वीकार गर्ने। यो बाहिर त एउटा मुकुट मात्र हो। जस्तो कि एउटा तपाईँको एउटा राम्रो साथी हैन अथवा एउटा गुरुले भनौँ, जस्तो अब तपाईँहरूले यता यो गर्नुहुन्छ नि हैन, यता के भन्छ पञ्चबुद्धहरूको अथवा यता बौद्धतिर हैन यो लामा छ्यामहरू गर्नुहुन्छ नि हैन वज्रयान। अब मानौँ त एउटा मुकुट हैन रिस डरलाग्दो खालको एउटा हैन रिस उठेको एउटा मुकुट लगायो अरे ठुलो एउटा गुरुले, तपाईँलाई थाहा छ यो बाहिर हेर्दाखेरि पो हैन रिस उठेको अलिकति नराम्रो एउटा मुकुट लगाइरहेछ, तर तपाईँलाई थाहा छ यो भित्र त मेरो गुरु छ भनेर, हो कि होइन भन्नु त हैन? तपाईँले यो उहाँको मुकुटलाई तपाईँले हेरेर तुलना गर्छ, ए यो त नराम्रो हो भन्छ तपाईँले, होइन नि, होइन यो त मेरो गुरु हो हैन, यो यसको पछाडि मेरो गुरु छ भन्छ नि। एक्ज्याक्टली वज्रयानमा चाहिँ तपाईँहरूले आजदेखि नै यो शरण यो के भन्छ के भने अघि उत्पन्न बोधिचित्त प्रस्थान बोधिचित्तको शील लिइसकेपछि चाहिँ अब दैनिक जीवनमा हैन जुनै जस्तै मान्छेको जस्तै व्यवहारलाई पनि तपाईले के नगर्नु, हृदयदेखि नै यो ट्याग नहान्नु र यसलाई हृदयदेखि नै उहाँ वास्तविकमा उहाँको हो, उहाँ पनि बुद्धै हो भनेर त्यसलाई शङ्का नगर्नु। त्यस नै अब यो नै हाम्रो प्रस्थान बोधिचित्त गुरुहरूले, परम्पराको गुरुहरूले पनि त्यस्तै गर्नुभयो। अब म पनि आजदेखि नै के गर्छु, त्यस्तै होइन साधना गर्छु भनेर बुझ्नुभयो। ल हामी अब एकचोटि यो गरौँ। क्षेत्र ngонje देशेक ची छाङछु सेमने चे जे सिङ तेसिन तुने लापा ला रिम्बा सिन्धु लापर छे। ल अब यति बेला चाहिँ हामी अघि भने जस्तै प्रणिधान बोधिचित्तको शील लियो र शीललाई पालन गर्छु भनेर, अनि वज्रयानको अब प्रणिधान बोधिचित्त भनेको नै आफू बुद्ध हो भनेर त्यसलाई स्वीकार गर्ने, धर्मकाय बुद्ध हो। जगतको प्राणीहरू तपाईँको आमा बुवा दाजु भाइ दिदी बहिनी हैन सबै नर्कलोकको प्राणीदेखि लिएर सबै बुद्ध हो, उहाँको परमार्थ सत्य पनि बुद्ध नै हो भनेर त्यसलाई शङ्का नगर्ने, त्यसको दर्शन गर्ने, त्यही नै वज्रयानको प्रणिधान बोधिचित्त हो रहेछ। पहिलाको गुरु महासिद्धहरूले त्यसरी साधना गरेको रहेछ। म पनि आज हैन त्यसरी नै अब शील लिएर त्यसरी नै म आजदेखि नै आफू बुद्ध हो भनेर स्वीकार गर्छु र प्राणी जगतको प्राणीहरू बुद्ध हो भनेर म स्वीकार गर्छु। दाचाङ डोला फेन्दुन्दो छाङचुप सेमने चेजेसिङ तेसिन तुने लापाला रिम्बा सिन्धो लापर छे। अब यो चाहिँ प्रस्थान बोधिचित्त वज्रयानको हैन, मैले पहिलाको बुद्ध बोधिसत्व महासिद्ध परम्पराको गुरु उहाँहरूले जब प्रणिधान बोधिचित्तको शील लिइसकेर उहाँहरूले थाहा पायो उहाँहरू स्वयं बुद्ध हो, प्राणीहरू सबै बुद्ध हो भनेर थाहा पाइसकेर चाहिँ दैनिक जीवनमा हैन जुनै प्राणीहरू, चाहे उहाँ तपाईँको बुवा आमा दाजु भाइ दिदी बहिनी साथी धर्ममित्र किन नहोस् हैन, चाहे तपाईँले बाटोमा हिँडेको हैन मान्छे अथवा जो भए पनि जगतको प्राणीहरू छ लोकको प्राणीहरू सबैजना हैन बाहिर रूप जस्तै देखोस्, उहाँको बोलाइ जे होस् जस्तो होस्, तर वास्तविकमा उहाँ बुद्ध हो भनेर म अब आजदेखि नबिर्सिने, म सचेत भएर हैन म दैनिक जीवनमा चाहिँ म यो प्रणिधान बोधिचित्तलाई चाहिँ म हैन दैनिक जीवनमा चाहिँ अब यो म अभ्यास गर्छु, यसलाई दैनिक जीवनमा म उतार्छु र यो सचेत भएर हैन चाहे आफू रिस उठेको बेला पनि आफू भित्र यो के भन्छ धर्मकाय बुद्धलाई म नबिर्सिने, चाहे अरू मान्छे जति उहाँ रिस देखाइरहेछ भए पनि उहाँको भित्र भएको धर्मकाय बुद्धलाई म कहिले पनि नबिर्सिने। हामीले के गर्छ, मान्छे रिस उठेको देख्ने बित्तिकै यो त राक्षसहरू छ, यो त भूतहरू छ, यो त बोक्सीहरू छ भनेर यस्तो खालको हामीले टेक दिन्छ। अब यो होइन, आज दिन मान्छे जस्तो रिस उठिरहेको छ, जे नराम्रो छ बाहिरबाट, तर भित्र उहाँ बुद्ध हो। यो बुद्धको दर्शनलाई चाहिँ, प्राणीको बुद्धको दर्शनलाई चाहिँ म आजदेखि नै अब सधैँ म नबिर्सिने, यो म सचेत भएर राख्छु हुन्छु भनेर तपाईँले आज हैन यस्तो खालको शील लिने। अब तेस्रोचोटि हामी सँगै एकचोटि पढौँ हैन, यसले चाहिँ अनि यसलाई क्लोज अप गरौँ बोधिचित्तलाई। क्षेत्र ngonje देशेक ची छाङछु सेमने चे जे सिङ तेसिन तुने लापा ला रिम्बा सिन्धु लापर छे दाचाङ डोला फेन्दुन्दो छाङछु सेमने चे जे सिङ तेसिन तुने लापा ला रिम्बा सिन्धु लापर छे। ल हुन्छ, अब तपाईहरुले वज्रयानको शरणगमन पनि लिनुभयो हैन, वज्रयानको बोधिचित्तको उत्पन्न प्रणिधान र प्रस्थान बोधिचित्तको शील पनि लिनुभयो हैन। अब यो लाई हैन तपाईहरू कसैलाई अब कसरी यसलाई अभ्यास गरौँ, मलाई त थाहा छैन म बुद्ध हो भनेर फेरि हामी के हुन्छ, फेरि संसारमा फर्केर जान्छ। त्यस्तो बेला तपाईहरूले एउटा सानो काम के गर्ने भन्दाखेरि चाहिँ एउटा कागजमा लेख्नु होला। मैले अघि भनेको तिन चारवटा यो जुन चाहिँ के भन्छ क्वेसनहरू, प्रश्नहरू लेख्नु होला कागजमा, सानो कागजमा लेख्नु। अनि मैले अघि जसरी भन्यो तपाईँको नाम लेख्नु, तपाईँको होइन तपाईँको जात लेख्नु होइन, म नेवारी यो यो होइन, अनि तपाईँको होइन, अनि तपाईँको काम होइन, म इन्जिनियर, डाक्टर, पुजारी दादा दा लेख्नु होइन, अनि तपाईँको भनेर होइन, म यो होइन यो शरीर हो होइन, तपाईँको हो, म चित्त हो, मन हो, आत्मा, अनि तपाईँको हो भन्दाखेरि अनि एउटा यस्तोमा पुग्छ कि जिरो हुन्छ, बुझ्नु भएन? अनि यति बेला के लेख्नु तपाईँले होइन, भयो भने जिरो लेख्नु, नत्र के पनि नलेख्नु। अनि केही रूप चाहिन्छ भने चाहिँ जिरो लेख्नु, रूप चाहिँदैन भने के पनि नलेख्नु। अब योलाई नै तपाईँ कहिले कहिले बिर्स्यौ होइन, चित्तको स्वभाव के हो, धर्मकाय के हो, मैले त दर्शन, गुरुले त दर्शन पायो भने मैले त के दर्शन पाएको त महसुस त भएन। एउटा तपाईँलाई म आज भन्न चाहन्छु, तपाईँले महसुस भयो भने त यो त धर्मकाय होइन, बुझ्नु भएन? तपाईँले थाहा बुझ्यो थाहा पायो भने थाहा पाउने भनेको त्यो त फेरि विषयवस्तु भइदियो। एउटा विषय चित्त मनले एउटा थाहा पायो, यो त कन्सेप्ट भइदियो नि। चित्त मेरो गुरुले सधैँ भन्नु, मैले सुरु सुरुमा मलाई त्यही लागेको थियो, मैले त दर्शन गुरुले त भयो भने मलाई त होइन दर्शन भएको त केही महसुस भएन म, किनभने हामी सबैको एउटा के हुन्छ भन्दाखेरि एउटा के भन्छ एक्सपेक्टेसन के हुन्छ भन्दाखेरि चाहिँ मतलब केही बिग ब्याङ भइदियोस् होइन, ब्याङ भएर हुन्छ नि एउटा ठुलो प्रकाश, एउटा अलिकति एक्सपिरियन्स एउटा आओस् भनेर, यो सबै दोहेताको एउटा भ्रम हो, बुझ्नु भएन? के पनि हुँदैन। अब वज्रयानमा तपाईँहरूले कति कुरा सुन्नु भएको छ होला, गुरुले सधैँ भन्नुहुन्छ वज्रयानको जग भनेको नै श्रद्धा हो, विश्वास हो होइन। यता जुन चाहिँ भक्ति योगा भन्छ नि, गुरु योगा भनेको, अब यता जुन चाहिँ तपाईँले गुरुलाई यतिसम्म श्रद्धा हुनुपर्छ कि गुरु भनेको मान्छे नै होइन, होइन, गुरु नै आफ्नो चित्तको स्वभावको के हो, स्वरूप हो। मैले आँखाले देखेको मान्छे होइन, मैले आँखाले देखेको आफ्नो चित्तको स्वभावको मैले दर्शन पाइरहेको छु। मैले सुनेको एउटा फलाना मान्छेको आवाज होइन, चित्तको स्वभावको के हो, ध्वनि हो, ध्वनि भन्छ होइन, ध्वनि भन्छ, ध्वनि भन्छ होइन। अब जब तपाईँले आफ्नो चित्तको स्वभावले तपाईँलाई कन्फर्म गरिरहेछ होइन, यो के भन्छ मुद्रा होइन, महामुद्रा भनेर छाप हानिरहेछ, तपाईँ नै के हो, धर्मकाय हो। तपाईँको चित्तको स्वभावले तपाईँले नै के गरिरहेछ, कन्फर्मेसन दिइरहेछ। अब त्यसलाई त स्वीकार त गर्नु पर्यो नि होइन। आफूलाई विश्वास छैन भने त ठिकै छ, तर तपाईँको चित्तको स्वभाव धर्मकाय परमार्थ सत्यलाई त अलिकति विश्वास त हुनु पर्यो नि। त्यही अहिले एउटा गुरुको स्वरूपमा आइरहेछ, बुझ्नु भएन? त्यसले गर्दाखेरि यता वज्रयानमा चाहिँ गुरुपट्टिको श्रद्धा भनेको चाहिँ एउटा मान्छेपट्टिको श्रद्धा भनेको होइन। बुझ्नु, आजभोलि त फेरि मान्छेपट्टि धेरै श्रद्धा गऱ्यो भने मान्छेले फेरि एडभान्टेज लिन्छ होइन, डिभोसनको त एडभान्टेज लिएर अब यो त धेरै प्रब्लम छ। त्यसले गर्दाखेरि तपाईँले गुरु भन्ने बित्तिकै एउटा मान्छे, यो ठिकै छ ल मानौ एउटा मान्छेको रूप चाहिन्छ भने सुरुमा चाहिँ, तर तपाईँले बुझ्नु चाहिँ के पर्छ भनेको गुरु भनेको नै चित्तको स्वभावको प्रतिबिम्ब हो, स्वरूप हो, बुझ्नु भएन? त्यति मात्रै तपाईँले याद गर्नु होला, अटोमेटिकली गुरुपट्टिको श्रद्धा तपाईँको के हो, के हुन्छ, जागेर आउँछ। अब फेरि बाहिरको गुरु भनेको चाहिँ बाहिरको गुरु आज बाहिरको गुरुको राम्रो मुड छ होइन, तपाईँको श्रद्धा जाग्यो, भोलि तपाईँको के हो, मुड राम्रो छैन, फेरि श्रद्धा के भयो होइन। यस्तो नगर्नु होला होइन। अब त्यही हो, मैले अहिले भने यस्तै हो। तपाईँले कहिले अब होइन, अब अघि शरण गमन लिँदाखेरि पनि होइन, यो धर्मकायको शरण गमनमा पुग्दाखेरि चाहिँ होइन, आफू नै बुद्ध धर्म सङ्घ गुरु हो भनेर त्यसमै लय के भन्छ, लय भन्छ, के भन्छ हो, लय भएर बस्नु होला। त्यहीलाई जोक्छिन भन्छ, त्यहीलाई महामुद्रा ध्यान भन्छ। हाम्रो होइन वज्रयानमा शरण गमनभित्र नै होइन सबै यो ध्यानहरू छ।
अब त्यसपछि वज्रयानको शील भन्दाखेरि मैले अघि भने नि आफू पनि बुद्ध हो, प्राणीहरू सबै बुद्ध हो भनेर त्यसलाई सुरुमा दर्शन गर्ने, यसलाई प्रणिधान वज्रयान बोधिचित्त भयो। प्रस्थान भनेको चाहिँ अब तपाईँ हिँड्दा बस्दा डुल्दा गाह्रो त त्यता पो छ त होइन। तपाईँले एउटा राम्रो मान्छे देख्दाखेरि उहाँ त बुद्ध नै हो रहेछ, अनि एकछिन उहाँले कुरा एउटा बोल्यो कि तपाईँले के हो सुन्नु नचाहने कुरा उहाँले भन्यो, ए होइन यो त मैले सोचेको जस्तो मान्छे होइन रहेछ, त अर्कै मान्छे रहेछ भनेर तपाईँले फेरि के हो उहाँले तपाईँको भित्र क्याटेगोरी हुन्छ नि होइन, यो क्याटेगोरीभित्र टक्कै हालिदिन्छ होइन। अब यस्तो होइन, तपाईँ वज्रयानको शील लिइसकेपछि चाहिँ उहाँले जे बोल्नुभयो, जस्तो व्यवहार देखाउनु भयो होइन, यो बाहिर जस्तो रूप देखाउनु भयो, तर तपाईँले दर्शन चाहिँ कुन चाहिँ गर्नुपर्ने, बाहिरको रूप कि भित्रको धर्मकाय? भित्रको धर्मकायलाई चाहिँ अब यो हामीले यो भन्छ नि, के भन्छ, स्टारबर्डलाई के भन्छ, यो के भन्छ, अठोट भन्छ नि होइन, अठोट भन्छ, के भन्छ, डिटर्मिनेसन, नेपालीबाट के भन्छ, के भएर, दृढ भएर, दृढ भएर होइन, अडिट भएर होइन, उहाँ बुद्ध नै हो भनेर त्यसले चाहिँ कहिले पनि नबिर्सिनु। त्यही नै वज्रयानको प्रस्थान बोधिचित्त। हामी धेरैजनाले गलत कहाँ गर्छ भन्दाखेरि अलिकति होइन राम्रो देखियो भने चाहिँ उहाँ चाहिँ ओ बोधिसत्व होला होइन, अनि अलिकति उहाँको दाँत यो हुन्छ नि, के भन्छ होइन, अलिकति यस्तो देखायो, ओ ओ यो मान्छे चाहिँ होइन मैले सोचेको जस्तो होइन भनेर। यसले गर्दाखेरि हामी बोधिचित्तमा होइन यो अब आजदेखि नै जे होस् जस्तो होस् सबै बुद्ध हो भनेर। अनि मैले अघिको यो उदाहरण जुन चाहिँ एक्जाम्पललाई तपाईँले याद गर्नु, आफ्नो गुरुले होइन यता भूतको मुकुट लगाए भए पनि तपाईँलाई थाहा छ त्यसको पछाडि को छ, बुद्ध नै छ, गुरु नै छ भनेर भन्छ। त्यस्तै प्रकारले जो आफ्नो कहिले कहिले हुन्छ नि हामी श्रीमती श्रीमान होइन भगवान् हो भन्छ, फेरि उहाँ श्रीमानले एउटा अर्कै रूप देखाउँछ, ओ यो त भगवान् होइन होला होइन, यस्तो होइन। अब तपाईँहरूले होइन जो जस्तो रूप देखाओस् होइन सबै वज्रयोगिनी हो, सबै होइन मञ्जुश्री हो, सबै बुद्ध हो भनेर चाहिँ यसलाई नै अनि वज्रयानको प्रशान्त बोधिचित्त भन्छ। अब यो गर्दै गयो भने म ग्यारेन्टीको साथ भन्न चाहन्छु तपाईँहरू एकै जुनीमा के हुन्छ, बुद्धत्व प्राप्त हुन्छ। एकै जुनीमा बुद्धत्व प्राप्त हुने यो गुही उपाय भनेको नै त्यही हो होइन। आफू बुद्ध हो भनेर थाहा हुने, अरू बुद्ध हो भनेर थाहा हुने, थाहा भएर मात्र होइन कि दर्शन पाएर मात्र होइन कि अब के हो दैनिक जीवनमा यसलाई चाहे जे होस् जस्तो होस् नबिर्सिनु। अब एक दिन नबिर्सिनु, दुई दिन नबिर्सिनु, तिन दिन नबिर्सिनु, अनि बिस्तारै के हुन्छ, बिस्तारै के हुन्छ, अनि त you become that person होइन, आइडेन्टिटी होइन एउटा। त्यसले गर्दाखेरि बिस्तारै अब इन्ट्रेस्टिङ कुरा के हुन्छ तपाईँहरूलाई एउटा ठुलो एउटा शङ्का, एउटा डाउट के हुन्छ भन्दाखेरि म बुद्ध हो भनेर त म यसलाई मान्यो, तपाईँले भन्यो म बुद्ध हो भन्यो, तर what to do with मेरो यो रिसलाई म के गर्नु है, मेरो भित्र यस्तो रिस छ, यस्तो नराम्रो बानी व्यवहार छ, यस्तो नराम्रो सोच, दिनमा यस्तो नराम्रो सोचहरू आउँछ, अब यसलाई म कसरी के भन्छ के भन्छ यसलाई सुधार्नु भन्छ, के भन्छ होइन, यो म बुद्ध हो भनेर अनि यो चाहिँ के गर्नु भन्छ नि। म तपाईँलाई इन्ट्रेस्टिङ कुरा म बताउँछु। वज्रयानमा को खुबी के छ भन्दाखेरि चाहिँ हामीले यो भन्छ नि सी लाम देउ भनेर, यो हामी लामरिम भन्छ नि महायानमा, महायानमा सिँढी चढेर जान्छ माथि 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 होइन। अनि म अहिले संसार हो, अनि यता मार्ग छ, म एउटा मार्ग, दुईवटा मार्ग, तिनवटा मार्ग, अनि एक दिन म अब यो सागर माताको के हो माथि टुप्पोमा पुग्यो होइन। वज्रयानमा यस्तो होइन, वज्रयानमा म पुगिसकेँ होइन, अरू अरू देखा जाएगा भन्छ नि होइन, अरू अरू के हो देखा, म के हो सुरु माथि के हो सागर माताको टुप्पोमा पुगिसक्यो। अब इन्ट्रेस्टिङ के छ भने तपाईँहरूलाई अब यो सबै गुहे कुरा हो होइन, तपाईँहरूलाई म अब के भन्छ तपाईँहरू एकै जुनीमा बुद्धत्व प्राप्त होस् भनेर यो प्रार्थनाको साथै म तपाईँहरूलाई एउटा कुरा के भन्नु चाहन्छु भने मेरो आफ्नो एक्सपिरियन्सको कुरा बताइरहेको छु। जब गुरुले मलाई चित्तको स्वभावको दर्शन गरायो, यो होइन कि म भोलिपल्ट नै पुरै म होइन छोग्याल रिन्पोछे सुध्रेर मेरो भित्र नकारात्मक सोचै छैन होइन, मेरो बोली बुद्ध जस्तै भयो होइन, मेरो पैतालाले के हो किरै मान्नु होइन के भन्छ छोरी होइन, यस्तो भएन, बुझ्नु होइन। जब गुरुले चित्तको स्वभाव दर्शन गरायो, एक किसिमको भित्र एउटा शक्ति चाहिँ आयो। यसलाई नै अब मैले अब यस्तो सोच्दाखेरि यो नै गुरुको आशीर्वाद भनेको नै त्यही हो रहेछ।
होइन, ब्लेसिङ भनेको त्यही हो। अब मैले गुरुले के भन्नुभयो भने डाउट नगर्नु होइन, चित्तको स्वभाव दर्शन भयो कि भएन भनेर डाउट नगर्नु होइन। गुरुले भयो भन्यो, भयो भनेर यसलाई के गर्नु, अब अघि के भन्यो, अठोट भनेको के भन्यो, निश्चित भएर बस्नु भन्यो। अब गुरुले यस्तो भन्यो भने त मैले त अब होइन निश्चित भएर म त पुगिसकेँ भनेर कहिले कहिले डाउट आउँथ्यो होइन। फेरि मैले फेरि गुरुको होइन, गुरुले पुगिसक्यो हो भने म त पुगिसक्यो भनेर यसलाई निश्चित भएर अघि भने के भने अघि अठोट भएर म बसेँ। अब बिस्तारै के भयो भन्दाखेरि होइन, अब यो 11 वर्ष अगाडिको कुरा हो। अनि बिस्तारै के भयो भन्दाखेरि मैले भने अघिको आफ्नो नाम र बानी व्यवहार सोचाइहरू जति थियो होइन, दिनका दिन, हप्ताको हप्ता होइन, महिनाको महिना, वर्षको वर्ष बिस्तारै के भयो, सुकिँदै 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 अनि के आफू यो रुखको यो छाल के भन्छ यसलाई, बाहिर के भन्छ यसलाई, बोक्राहरू हुन्छ नि, बोक्राहरू सुकेर के हुन्छ, आफू के हुन्छ, झरेर आउँछ नि होइन। यो साँपको के हुन्छ, यो साँपको स्किन यो के हुन्छ, आफ्नो यो बोक्रा हुन्छ नि होइन, आफू के सुकेर के हुन्छ, आफू निस्केर आउँछ नि। मलाई त्यस्तै भइरहेको छ अहिले। यो यसको यो प्रोसेस अझै सकेको छैन, still happening even this days. अब तपाईँहरूले यही कुरा चित्तको स्वभावको दर्शन मैले गराएँ, बुझ्नु होइन, तपाईँले चित्तको स्वभावको दर्शन पनि के हो पाइसक्यो होइन। अब तपाईँले के पायो त्यतातिर नजानु होइन, यो दिमागतिर यता यता कन्सेप्टतिर नजानु होइन। अब तपाईँहरूले धर्मकाय बुद्ध हो भनेर अब के गर्नु पर्यो, निश्चित भएर बस्नु। मैले अघि भने जस्तै तपाईँले यो जुन चाहिँ प्रणिधान बोधिचित्त होइन, आफू पनि धर्मकाय बुद्ध, प्राणीहरू पनि धर्मकाय बुद्ध। दैनिक जीवनमा जुनै जस्तो रूप देखे भए पनि, जस्तै यो भावना इमोसनहरू आयो, अरूको आयो, आफ्नो आयो भए पनि आफूले आफूलाई शङ्का नगर्नु होइन, प्राणीलाई पनि शङ्का नगर्नु, पुरै के भएर बस्नु, निश्चित भएर बस्नु, अठोट भएर बस्नु। ढिलो चाँडो ढिलो चाँडो टाइम अलिक लाग्छ, कसैलाई 1 वर्ष लाग्ला, आधी वर्ष लाग्ला, 5 वर्ष लाग्ला, 10 वर्ष लाग्छ। म तपाईँलाई ग्यारेन्टीको साथ भन्न सक्छु, तपाईँको जति नाम र बानी व्यवहार सोच सोचाइहरू छ होइन, भित्र अर्धचेतनाभित्र अनगिन्ती जुनीको पापहरू आफू के भएर जान्छ, सुकिँदै होइन, यो शोधन भएर जान्छ। नाम र बानी व्यवहारहरू आफू के हो, यो आफू के भएर जान्छ, आफू उक्किँदै। तपाईँ यसको बारेमा सोच्नै पर्दैन। हामी वज्रयानले गर्ने भनेको के हो, अब यो वज्रलाई, कुन चाहिँ वज्रलाई, धर्मकायको वज्रलाई के गर्ने, के गर्ने बस्ने। यो वज्र भनेको थाहा छ के हो त? वज्र भनेको के हो? वज्रको रियल मिनिङ के हो? अनडिस्ट्रक्टेबल भन्छ नि, अभेद्यम, अभेद्य हो, हो होइन, वज्र अभेद्यम। ल ठिकै छ, बुझ्नु भएन तपाईँले। यसको मतलब के हो भन्दाखेरि त वज्र भनेको त अब होइन, यो त टुटिन सक्छ, अब सक्दैन नि, यो त धेरै के छ, अडिट छ नि। ओ अब तपाईँ बुद्ध हो भनेर वज्र जस्तै के हुनु पर्यो, अडिट भएर बस्नु पर्यो। वज्रयान भनेको त्यही हो। तपाईँले वज्रयान भन्दाखेरि होइन अर्कैतिर नसोच्नु। अब आजदेखि नै वज्रयान के हो बुझ्यो तपाईँहरू, आजदेखि नै अब भर्खर वज्रयानमा लागेको तपाईँहरू, बुझ्नु भएन? वज्रयानको के हो द्वारमा भर्खर आज भर्खर पस्यो, अब तपाईँहरू त्यसमै बसिराख्नु। मेरो गुरुले पनि त्यही मलाई अहिले उपदेश त्यसरी दिनुभयो होइन। गुरुलाई पनि माथि गुरु गुरुको गुरु हुँदै गएर मिलारेपालाई पनि मार्पाले त्यसरी उपदेश दिनुभयो। मार्पाले होइन यता इन्डियामा गएर नारोपाले पनि त्यही उपदेश दिनुभएको थियो होइन, नारोपालाई तेलोपाले पनि त्यही उपदेश दिनुभएको थियो, बुझ्नु भएन? 84 महासिद्ध सबैले त्यही उपदेश हो होइन। चाहे यो गुरु रिम्पोछेदेखि लिएर यता हाम्रो होइन लोङछेन राङछेन जोक्छेनहरू सबैमा पनि त्यही उपदेश हो होइन। मैले जोक्छेन पनि होइन यो के भन्छ साधना गरेँ, महामुद्रा होइन छाक्छेन पनि साधना गरेँ होइन। यो दुइटैको कुरा एउटै हो। वज्रयान भनेको के हो? आफू बुद्ध हो भनेर त्यसमा बस्ने हो अब आजदेखि। अनि अरू कुरा तपाईँको दिमागभित्र धेरै शङ्काहरू आउँछ, यो आउनु दिनु, यसलाई कन्ट्रोल नगर्नु। म होला कि होइन कि, हो र पुग्यो कि कहाँ पुग्यो, के चित्त के, धेरै दिमागमा सोच आउँछ, त्यो सोचमा नखेल्नु होइन। तपाईँ बुद्ध हो भन्यो हो, त्यसमा के गर्ने अब जिन्दगीभर के गर्ने? वज्र गरेर बस्ने, बुझ्नु, वज्र बनेर बस्ने अब, बुझ्नु होइन? अनि अरू कुराको तपाईँ यो के भन्छ चिन्ता नगर्नु, म ग्यारेन्टी लिन्छु। अब तपाईँले वज्र बस्नु सकेन भने त म ग्यारेन्टी लिनु सक्दिनँ, होइन? यो त यो होइन र, यो त यो के भन्छ, यो भन्छ नि यो मोबाइलहरूको होइन, यो पहिला जापानहरूको होइन, पानीभित्र फ्याँक्यो आगोमा डढ्यो भने चाहिँ म ग्यारेन्टी लिनु सक्दिनँ भने जस्तै होइन। तपाईँहरूले वज्र भएर बस्नु सकेन भन्दा म ग्यारेन्टी लिनु सक्दिनँ होइन। वज्र भएर बस्नु, तपाईँ एकै जुनीमा बुद्धत्व प्राप्त भएन भने होइन मलाई खोज्नु आउनु तपाईँहरू, बुझ्नु होइन? ल सोनाम दे थाम्चे सिकपाने थप्ने नेपे डानाम पाम्चे चेगा नाची बालौ ठुक पाए सिपे छोले डोवा ठोलवार सो।